रातो रगतको कमी हुनुलाई चाहिँ एनिमिया भनिन्छ है। रातो रगत भने समग्र रूपमा रगतमा चाहिँ तिनवटा पार्ट हुन्छ कि सेल हुन्छ एउटा, एउटा चाहिँ प्लाज्मा हुन्छ। सेलमा पनि तिनवटा पार्ट हुन्छ, रातो रगत, सेतो रगत र प्लेटिलेट।
आदरणीय श्रोतावृन्द नमस्कार। म doctor Hemnath Acharya, podcast with doctor Hem कार्यक्रममा यहाँलाई स्वागत छ र आजको मेरो विषय छ ब्लड ट्रान्सफ्युजन अथवा रक्तदान। रक्तदानसँग सम्बन्धित यसका भ्रम के छन्, कस्तो मान्छेले रक्तदान गर्न मिल्छ, रक्तदान गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन्, यसको इतिहास कहाँबाट सुरु भयोदेखि सम्पूर्ण कुराहरू आज यस पोडकास्टमा छलफलका विषयहरू रहनेछन्। आउनुहोस्, आजको मेरो अतिथि डाक्टर प्रवीण नेपाललाई स्वागत गरौँ। डाक्टर साहबलाई स्वागत छ पोडकास्टमा।
हजुर, धन्यवाद।
आज रक्तदान अथवा रक्त सञ्चारसँग सम्बन्धित कुरा च्याप्टरमा हामीले कुरा गर्दैछौँ। सुरुमा अडियन्सलाई रक्त सञ्चार अथवा रक्तदानको बारेमा सरले केही बुझाइदिनुहोस् न।
रक्तदान भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ लगभग एउटा व्यक्तिको शरीरमा लगभग 6-7 लिटर रगत हुन्छ होइन। त्यसमध्येको चाहिँ लगभग 10-15% चाहिँ एक्स्ट्रा हुन्छ कि होइन। त्यो रगत एक्स्ट्रा भएको रगत चाहिँ दिएर है अर्काको ज्यान बचाउने।
कति प्रतिशत एक्स्ट्रा हुन्छ भन्नुभयो सर?
लगभग 10-15% जति चाहिँ एक्स्ट्रा हुन्छ शरीरमा है, जति चाहिने मात्रा हो त्योभन्दा। त्यो चाहिँ बगिरहेकै हुन्छ सर्कुलेसनमा। त्यसैलाई दान गरेर अर्काको जीवन बचाउने। एक पोका रगतमा लगभग 400 ml हुन्छ, त्यसले 3 जनाको ज्यान बच्छ, छुट्टा छुट्टै कम्पोनेन्ट गरेर। त्यसलाई चाहिँ अब रक्त सञ्चार या रक्तदान भनिन्छ।
10% एक्स्ट्रा भएको ब्लडले 3 जनालाई रक्तदान गर्न सकिन्छ।
सकिन्छ, हजुर।
अत्याधिक महत्त्वपूर्ण कुरा भयो। र सर, यो कुरालाई अगाडि बढाउँदै रक्तदानको इतिहास अथवा यो सुरुवात कसरी भयो त्यसको बारेमा केही हाम्रो श्रोतालाई सरले बुझाइदिनुहोस्।
रक्त सञ्चारको इतिहास चाहिँ लगभग 17औँ शताब्दीदेखि सुरु भयो। 1665मा सुरु भएको थियो। पहिला सुरु चाहिँ कुकुरबाट कुकुरमै ट्रान्सफ्युजन भएको थियो है। अब त्यसपछिको एनिमलबाट मान्छेमा 2 वर्षपछि एनिमलपछिबाट मान्छेमा रक्त सञ्चार ब्लड ट्रान्सफ्युजनको इतिहास छ है 1667मा। त्यसपछिको 2-3 वर्षमा चाहिँ मान्छेबाट मान्छेमा, जस्तै एउटा पोस्टपार्टम प्रेग्नेन्सी डेलिभरी भएको फिमेलको आफ्नै हस्बेन्डले रगत दिएर पोस्टपार्टम धेरै लगभग 5-7 पोका रगत दिएर बच्चाको इतिहास त्यो बेला 17औँ शताब्दीको इतिहास छ। त्यसपछिको मोडर्न इरामा चाहिँ कस्तो भने 1901मा चाहिँ रक्त यो ब्लड ग्रुपिङहरू डेब्यु भयो होइन, पत्ता लाग्यो कार्ल ल्यान्डस्टाइनर भन्ने मान्छेले। त्यसपछिको चाहिँ इतिहास अब के रक्त सञ्चार गर्दाखेरि चाहिँ रक्त समूहको महत्त्व होइन। त्यसपछि फेरि 1939मा गएर RH भन्ने समूहको पत्ता लाग्यो है। त्यसपछि चाहिँ मोडर्न रक्त सञ्चारको चाहिँ इतिहास सुरु भयो। त्यसपछि चाहिँ लगभग 2 वर्षपछि चाहिँ एउटा ब्लड ब्याङ्कै खोलियो सिकागोमा। त्यसपछिको चाहिँ रक्तदानको हुन थाल्यो, रगत दिने प्रक्रिया यताउता भएर त्यसपछि चाहिँ सुरु भयो यो मोडर्न इरा चाहिँ।
सरलाई जानकारीको लागि धन्यवाद दिँदै यो ब्लड ट्रान्सफ्युजन चाहिँ पहिलेको समयमा किन रिस्की मानिन्थ्यो सर?
पहिलेको समयमा हेर्नु न, अब जस्तै पुरानो ब्लड ग्रुपिङ समूह, रक्त समूहहरू नै पत्ता लागेको थिएन है। रक्त समूहहरू पत्ता लागे पनि कन्फर्म गर्ने तरिकाहरू थिएन। अब रगतबाट सर्ने सरुवा रोगहरू के के हुन्छ होइन, के के हुन्छ यो रिसर्चहरू भएको थिएन। रगत ट्रान्सफ्युजन गर्दाखेरि त हेजार्डहरू एकदम धेरै हुन्छ कि रगत चढाउँदाखेरि एलर्जिक रियाक्सनदेखि ट्रान्सफ्युजन रियाक्सनदेखि लिएर इन्फेक्सनहरू सर्नेदेखि लिएर रगत नमिलेको खण्डमा होइन, त्यसबाट रगत टुट्ने, गएर किडनीलाई ह्याम्पर गर्ने, यो सबै चिजको बिस्तारै बिस्तारै मात्र डेभलप हुँदै गयो नि त यसको। त्यही भएर पहिलाको समयमा चाहिँ रगत चढाउने मात्र थियो, कसले के हेजार्ड गर्छ थाहा थिएन, त्यही भएर अलिकति थियो। त्यसपछि मोडर्न एरिया 1940 पछि त राम्रैसँग लगभग 50-60 वर्ष भयो यसको, त्यसपछि चाहिँ अलिकति बिस्तारै राम्रो हुँदै गयो।
ओके, जानकारीको लागि सरलाई धन्यवाद दिँदै सरले ब्लड ग्रुपिङ र RH factor पत्ता लगाएपछि यसको ब्लड ट्रान्सफ्युजन चाहिँ सुरक्षित भएको कुरा जानकारी गराउनु भयो। र अब यो पनि भनिदिनुहोस् कि यो दुईवटा फ्याक्टरले सुरक्षित ब्लड ट्रान्सफ्युजन कसरी गर्न सकिन्छ, कसरी सुरक्षित हुन्छ यो दुईवटा फ्याक्टर म्याच गर्दाखेरि चाहिँ?
ओके, यस्तो हो, ब्लड ग्रुपिङ।
जेनरली दुई प्रकारको रक्त समूह चाहिँ एकदम जरुरी हुन्छ कि रगत ट्रान्सफ्युजन गर्दा। एउटालाई एबिओ ब्लड ग्रुपिङ सिस्टम भन्छ, अर्कोलाई चाहिँ आरएच भन्छ होइन।
हजुर सर।
एबिओमा चाहिँ एहरू ए बी ओ कुन चाहिँ हो ब्लड ग्रुप या एबी हो, अनि आरएचमा चाहिँ आरएच नेगेटिभ र पोजिटिभ हुन्छ है। यसको रगत ट्रान्सफ्युजन गर्दाखेरि कस्तो हुन्छ भने एउटा चिज छ, मेरो ब्लड ग्रुप ए हो भने मेरो रगत चाहिँ रातो रगतको सर्फेसमा त्यसको तत्त्व हुन्छ, एन्टिजेन भन्छ, त्यसैको विरुद्ध तत्त्व चाहिँ एन्टिबडिज भनिन्छ, त्यो चाहिँ प्लाज्मामा हुन्छ है। अब ट्रान्सफ्युजन गर्दाखेरि चाहिँ एकजनाको रगत बिरामीमा जाँदाखेरि चाहिँ बिरामीको रगतको आरबिसीले त्यो प्लाज्मालाई या त्यो प्लाज्माले त्यो आरबिसीलाई, रातो रगतलाई कसरी एट्याक गर्छ, कसरी आफ्नो भन्ठान्छ या अर्काको भन्ठान्छ, त्यो हेरेर चाहिँ यसको रिस्क र बेनिफिट, ब्लड ग्रुपको रिस्क र बेनिफिट फरक पर्छ। त्यस्तै गरेर यो एबिओ र आरएच मात्र होइन, अरू पनि विभिन्न रक्त समूहहरू छ है। अहिलेसम्म फाइन्ड भएको 43वटा रक्त समूहहरू छ संसारमा। त्यसमध्ये केही चाहिँ एकदम इम्पोर्टेन्टै छ, जस्तै केएल, किड, डफीहरू भन्छ, जसको एन्टिजेन र एन्टिबडी यो सबै इम्युन सिस्टम हाम्रो शरीरको लड्न सक्ने क्षमता होइन, इम्युनिटीले फरक पर्छ कि मेरो रक्त समूह ए हो भने या मेरो रक्त समूह केएल हो भने अर्काको रगत ट्रान्सफ्युजन गर्दाखेरि ए को विरुद्ध भएको चाहिँ पर्न भएन। ए समूहमै भयो भने त्यसको ए को विरुद्ध एन्टिबी हुन्छ, त्यो म्याच हुनु पर्यो। केएल छ भने केएल नेगेटिभ दिनु पर्यो, त्यसरी हुन्छ। त्यो गरेर त्यसको सेफ्टी, ब्लड ग्रुपिङबाट सेफ्टीको महत्त्व हुन्छ रगत ट्रान्सफ्युजन गर्दा।
ओके, thank you sir. अब अर्को प्रश्नमा जाउँ। कस्ता बिरामीलाई सामान्यतया ब्लड ट्रान्सफ्युजनको आवश्यकता पर्दछ?
सामान्यतया रगत ट्रान्सफ्युजन चाहिने भनेको सामान्यतया धेरै जस्तो 70-80% चाहिँ रातो रगतको कमी हुँदाखेरि है, हेमोग्लोबिनको कमी हुँदाखेरि चाहिँ रगतको महत्त्व हुन्छ, रगत ट्रान्सफ्युजन चाहिन्छ। त्योभन्दा बाहेक पनि है रगत बगिराख्ने समस्या छ, प्लेटिलेटको कमी भयो, प्लाज्माको कमी भयो, कुनै रोगहरू छ होइन, जस्तै हेमोफिलियाहरू जस्तो रोग छ, सिकल सेल एनिमिया, थेलेसिमियाहरू छ, त्यस्तो कुनै पनि एउटा रक्त तत्त्वको कमी शरीरमा हुने बित्तिकै त्यसले या त ब्लिडिङ गराउँछ, रगत नरोकिने गराउँछ, या त रगतै रातो रगतको कमी, जस्तै सर्जरी हुँदाखेरि होइन रगत बग्छ, रगत बग्दाखेरि कमी भयो नि त रातो रगतको, त्यस्तो बेला अवस्थामा चाहिँ रगतको महत्त्व हुन्छ, रगत ट्रान्सफ्युजन चाहिन्छ।
ओके, हेमोग्लोबिनै आरबिसीमा हुन्छ भनेपछि त यसको इमर्जेन्सी अथवा बढी ब्लिडिङ भएको बिरामीमा त अत्याधिक महत्त्व हुने भयो।
हजुर।
र सिभियर एनिमियाको केसमा चाहिँ अथवा एनिमिया रक्त अल्पताको केसमा कुनै मार्किङ छ सर त्यस्तो अब चाहिँ ब्लड ट्रान्सफ्युजन चाहियो भन्ने खालको?
हजुर, अब यस्तो छ, रातो रगतको कमी हुनुलाई चाहिँ एनिमिया भनिन्छ है। रातो रगत भने समग्र रूपमा रगतमा चाहिँ तिनवटा पार्ट हुन्छ कि सेल हुन्छ एउटा, एउटा चाहिँ प्लाज्मा हुन्छ। सेलमा पनि तिनवटा पार्ट हुन्छ, रातो रगत, सेतो रगत र प्लेटिलेट है। त्यसको छुट्टा छुट्टै महत्त्वहरू छ। त्यही रातो रगतको कमी भयो भने एनिमिया हुन्छ। अब रातो रगतको कमी कतिसम्म भयो भने चाहिँ रगत चढाउनुपर्छ भन्दाखेरि संसारमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गाइडलाइन्सहरू छ कि। अब नेपालको नियम गाइडलाइनले चाहिँ के भन्छ भने 7 हेमोग्लोबिनभन्दा मुनि छ भने चाहिँ र उसलाई रगत चाहिने अवस्थाको महसुस भइरहेछ है, सिम्टम्सहरू भइरहेछ भने 7भन्दा मुनि चाहिँ रगत चाहिन्छ। तर बेसिकली 6सम्म चाहिँ कुर्न सकिन्छ। इन्टरनेसनल गाइडलाइनमा चाहिँ 5 या 6सम्म पनि रगत सकेसम्म नचढाउनु भन्ने गाइडलाइन छ एनिमियामा।
ओके, अब अर्को प्रश्न, नेपालमा सबैभन्दा बढी रगत ट्रान्सफ्युजन, ब्लड ट्रान्सफ्युजनको आवश्यकता पर्ने बिरामीहरू कस्ता कस्ता प्रकारका छन्?
नेपालमा सबैभन्दा धेरै रगत चाहिने भनेको त अघि हजुरले भन्नुभयो एनिमिया नै हो है। एनिमिया एकदम गाउँघरमा एनिमिया किन हुन्छ भन्दाखेरि कहिले आइरनको कमीले, भाइटामिन B12 को कमीले गर्दा होइन रक्त अल्पता भन्छ, त्यस्तोहरू केसमा र प्रेग्नेन्ट फिमेलहरूलाई चाहिँ धेरै जस्तो नेपालमा चाहिँ लगभग 20 देखि 30% चाहिँ यो रक्त अल्पता र प्रेग्नेन्ट फिमेलहरूलाई चाहिन्छ। त्योभन्दा बढी रगत चाहिने पक्ष भनेको खास ट्रमाहरूमा भयो है, सर्जरीहरूमा भयो, त्यस्तो बेलामा हुन्छ। या अर्को यो रातो रगत चाहिने अवस्था, प्लेटिलेट चाहिने अवस्था भने जस्तै कुनै पनि इन्फेक्सन, जस्तै कहिलेकाहीँ डेङ्गीहरू, मलेरियाहरू जस्तो बेलाको बेलामा चाहिँ रगतहरूको अत्यावश्यक जरुरी हुन्छ।
ओके, सरले अघि थोरै कुरा गर्न खोज्दै हुनुहुन्थ्यो ब्लड ग्रुपिङको विषयमा। ब्लड ग्रुपिङको विषयमा अलिकति विस्तृत हाम्रो श्रोताले बुझ्न सक्ने भाषामा सरले केही।
हजुर, यस्तो हुन्छ, रातो रगतको एउटा सेलुलर पार्ट भन्छ, कोशिका तत्त्व रगतमा, रातो रगत एउटा हो, रातो रगत देखिन्छ नि, त्यसमा चाहिँ दुईटा तत्त्व मेनली हुन्छ कि। एउटा तत्त्वलाई कोशिकाको समूह भने कोशिका भनिन्छ होइन। त्यो कोशिकाभित्र पनि तिनवटा रगत मतलब तत्त्व हुन्छ, आरबिसी भन्छ रातो रगत, प्लेटिलेट भन्छ र अर्को व्हाइट ब्लड सेल्स भन्छ। अर्को चाहिँ प्लाज्मा तत्त्व हुन्छ है। अब आयो त्यो रातो रगतको सर्फेसमा चाहिँ एउटा कस्तो तत्त्व हुन्छ भने एन्टिजेन भन्छ कि। त्यो एन्टिजेनमा चाहिँ रक्त समूहको एन्टिजेन्सहरू हुन्छ, जस्तै ए ब्लड ग्रुपको रक्त समूह छ भने ए एन्टिजेन हुन्छ।
त्यसैले डिसाइड गर्छ कुन ब्लड त्यो मान्छेलाई मिल्न जान्छ।
मिल्नु पर्यो। तर त्यो मात्र भयो, त्यो त रातो सर्फेसमा भयो होइन रातो रगत। त्यसैको अर्को प्लाज्मा भन्ने तत्त्व छ नि त रगतमा त दुईटा तत्त्व हुन्छ। प्लाज्मा भन्नेमा चाहिँ त्यो ए को विरुद्ध एन्टिबी भन्ने सब्सट्यान्स हुन्छ कि। कुनै पनि शरीरमा केही एन्टिजेन भएपछि एन्टिबडी हुन्छ होइन, एन्टिबडी त्यसलाई ब्याक गर्ने होइन। अब त्यो आरबिसीको सर्फेसमा भएको एन्टिजेन र यसको एन्टिबडी मिल्नु पर्यो कि है। त्यो मिलेपछि मात्र रक्त समूह एउटै ए भनेर या बी भनेर थाहा हुन्छ। हजुर।
ओके, अब एबिओ र आरएच ब्लड ग्रुपिङको सरले अझै माइन्युटली छुट्टै ब्लड ग्रुपिङकै हिसाबमा अन्य विभिन्न खालका ब्लड ग्रुपिङको बारेमा अहिले हामीले धेरै चर्चा गर्न आवश्यक छैन, किनभने त्यो धेरै चलेको पनि छैन। अझै एबिओ ब्लड ग्रुपिङ, जस्तै एबिसी ब्लड ग्रुपहरू डिसिजन कसरी गर्ने हो, पोजिटिभ र नेगेटिभ फ्याक्टरहरू के हुन्, यसको बारेमा पनि सर।
हजुर, ए ब्लड ग्रुप भनेको ए एन्टिजेन छ, एन्टी बी छ भने ब्लड ग्रुप ए भनिन्छ है। एन्टी बी भनेको प्लाज्मामा भएको एन्टिबी। बी ब्लड ग्रुप भनेको बी एन्टिजेन र एन्टी ए छ प्लाज्मामा भने त्यसलाई बी ब्लड ग्रुप भनिन्छ। ओ चाहिँ कसरी छुट्याइन्छ भने रातो रगतमा ए पनि बी पनि छैन, एन्टिजेनहरू छ। यतापट्टि प्लाज्मामा एन्टी ए पनि छ, एन्टी बी पनि छ भने ओ भनिन्छ। र अर्को एबी भनेको चाहिँ कस्तो हो भने ए पनि एन्टिजेन छ, बी पनि एन्टिजेन छ आरबिसी रातो रगतको सर्फेसमा, यतापट्टि चाहिँ एन्टिबडी कुनै पनि छैन भने चाहिँ त्यसलाई चाहिँ एबिओ भयो होइन। यो चारवटा हुन्छ, ए बी एबी र ओ भयो होइन। त्यस्तै गरेर आरएचको पाटोमा चाहिँ के हुन्छ, रिसस भन्छ है, पोजिटिभ र नेगेटिभ भन्छ। एन्टी डी भन्छ कि डी भएको खण्डमा पोजिटिभ हुन्छ, डी नभएको खण्डमा चाहिँ नेगेटिभ हुन्छ है। अब नेपालको परिप्रेक्ष्यमा चाहिँ आरएच चाहिँ लगभग लगभग 98, 97, 98% चाहिँ आरएच पोजिटिभ हुन्छ, डी भएको मान्छेहरू हुन्छ है। 2 देखि 3% चाहिँ नेगेटिभ हुन्छ, जुन चाहिँ डी नभएको, आरएच नभएको है, त्यसरी हुन्छ।
ओके, र अर्को प्रश्न, ओ नेगेटिभ ब्लड ग्रुपलाई युनिभर्सल डोनर भनिन्छ है सर। यो सबै ब्लड ग्रुपका मान्छेहरूलाई पोजिटिभ नेगेटिभ सबैलाई काम लाग्ने भयो, त्यस्तै यो सबै मान्छेलाई काम लाग्न सक्ने चाहिँ किन हो ओ नेगेटिभ ब्लड ग्रुप चाहिँ?
ओ नेगेटिभ चाहिँ हेर्नु है, यसैमा एकदम राम्रो कुरा हजुरले गर्नुभयो। ओ नेगेटिभ रगत भनेर भन्नु भएन, ओ नेगेटिभ रातो रगत चाहिँ सबैलाई काम लाग्ने, होल ब्लड चाहिँ हुँदैन फेरि है। ओ नेगेटिभ रातो रगतमा अघि हामीले भने जस्तै ओमा कुनै पनि एन्टिजेन हुँदैन भने उतापट्टि रगत चढाउँदाखेरि अर्काको शरीरले एन्टिजेन र एन्टिबडीको रियाक्सन गर्दैन है, त्यही भएर ओ भयो है। नेगेटिभमा यतापट्टिको पोजिटिभ मान्छेलाई पनि चढाउँदाखेरि पनि नेगेटिभ र पोजिटिभलाई भएन है, आरएच नेगेटिभ त्यो पोजिटिभको एन्टिबडिज जाँदैन है। त्यही भएर ओ नेगेटिभ चाहिँ आरबिसी रातो रगतको परिप्रेक्ष्यमा चाहिँ ओ नेगेटिभलाई युनिभर्सल डोनर भनिन्छ। किन त्यही हो महत्त्व चाहिँ, किनभने जुन पनि मान्छेलाई एलाई पनि मिल्यो, किनभने ओमा कुनै पनि ए पनि भएन, बी पनि भएन, बीलाई पनि मिल्यो, ओलाई पनि मिल्यो, एबीलाई पनि मिल्यो कि। त्यो भएर चाहिँ ओ नेगेटिभ चाहिँ रातो रगतको केसमा है। तर यस्तै गरेर प्लाज्मा र प्लेटिलेटको केसमा चाहिँ एबीलाई चाहिँ युनिभर्सल डोनर भनिन्छ कि।
ओके, यो अझै महत्त्वपूर्ण कुरा। यहाँ दुईवटा सरले अघिबाटै भन्न खोजेको कुरा थियो, एउटा ब्लडको कोशिका हुन्छ, अर्को प्लाज्मा हुन्छ। अहिले हामीले ओ नेगेटिभ युनिभर्सल डोनर भनेको चाहिँ आरबिसी कोशिकाको तर्फबाट भयो र प्लाज्मा हुनेमा हुने अर्को फ्याक्टर जुन चाहिँ फेरि एबी पोजिटिभलाई युनिभर्सल डोनर बनाउँछ।
हो, युनिभर्सल डोनर एबीलाई, किनभने एबी भनेको चाहिँ रातो रगतको सर्फेसमा हुने, तर एन्टिबडिज प्लाज्मामा हुने चाहिँ कुनै पनि हुँदैन नि त एबीमा। त्यही भएर कुनै पनि नभएको चिज चाहिँ डोनर भयो नि त। ओमा यतापट्टि रातो रगतमा कुनै चिज पनि भएन, एन्टिजेन यता डोनर भयो एबीमा। त्यही भएर सेतो रगत भनेर भन्ने चलन छ, सेतो प्लाज्मा भन्ने चलन छ। त्यो केसमा चाहिँ एबीलाई चाहिँ युनिभर्सल डोनर भनिन्छ।
ओके, अब सर म ब्लड र ब्लड प्रडक्ट जस्तै सामान्यतया हामीले अब कुनै पनि मान्छेको ब्लड भोल्युम अथवा बिपी अथवा ब्लडको कम्पोनेन्टहरू कम भएपछि ब्लड ट्रान्सफ्युजन गर्छौँ। यो त सिम्पली आइभी लाइन, यो नसाबाट दिएको ग्लुकोज अथवा सलाइन जस्तो मात्रै त होइन, यो त सामान्यतः ट्रान्सप्लान्टै हो, तर हामीले बुझ्दाखेरि चाहिँ रक्तदान भनेर अलिक सिम्पली बुझेको छौँ। यो ट्रान्सप्लान्ट, रगत ट्रान्सप्लान्ट भनौँ, यसमा पनि अघि हामीले कुरा गर्दै आइरहेछौँ सबै कोशिकाको, यी फरक फरक कोशिकाको फरक फरक प्रत्यारोपण पनि गर्न सम्भव छ।
हजुर हजुर,
होइन सर? त्यसको बारेमा सरले थोरै केही मलाई बुझाइदिनुहोस् न।
यस्तो भने अब अहिले चाहिँ चलन हेर्नु है, नेपालमा, संसारमा त लगभग लगभग 40-50 वर्ष नै भयो, जुन तत्त्व चाहिन्छ त्यही तत्त्व मात्र ट्रान्सफ्युजन गर्ने चलन थियो है। अब रातो रगत चाहिनेलाई रातो रगत मात्र, प्लेटिलेट चाहिनेलाई प्लेटिलेट। अब नेपालको परिप्रेक्ष्यमा आजसम्मको स्थितिमा पनि 60% जस्तो मान्छेलाई चाहिँ होल ब्लडै चलाइन्छ कि जसले रक्तदान गर्नुभयो त्यो रगतको हामीले सेफ्टी हेऱ्यौँ अनि त्यो पुरै नै ट्रान्सफ्युजन गर्यो 50देखि 60%। अब बिस्तारै यो 20-30 वर्षमा चाहिँ, 20 वर्षमा चाहिँ बिस्तारै चलन के आएको छ भने जुन मान्छेलाई जे चिज चाहियो त्यही मात्र ट्रान्सफ्युजन गर्ने। अब रगतमा के के हुन्छ त, तिनवटा तत्त्व हुन्छ। रातो रगत चाहिनेलाई रातो मात्र दियो, प्लेटिलेट चाहिनेलाई प्लेटिलेट मात्र दियो, प्लाज्मा चाहिनेलाई प्लाज्मा मात्र दियो। त्यो गर्दाखेरि त रातो रगत चाहिनेलाई सेतो रगतको गरेर इफेक्ट गर्ने चिजहरू त बन्द भयो नि। त्यही भएर यो यसलाई चाहिँ कम्पोनेन्ट थेरापी पनि भनिन्छ कि जे कम्पोनेन्ट चाहिन्छ, जस्तै रक्त अल्पता भयो भने होल ब्लडको काम भएन क्या, सेतो रगतको काम भएन, होल ब्लडमा त सेतो रगत पनि हुन्छ होइन, त्यो रातो रगत मात्र दिनु अब कुनै पनि जस्तै क्यान्सर भएको बिरामी छ, प्लेटिलेट कम भएको छ, या डेङ्गी भएको बिरामी छ, प्लेटिलेट्स कम भएको छ, प्लेटिलेट्स भने लगभग सेतो रगत, त्यो मात्र ट्रान्सफ्युजन गर्दा भयो है।
भयो। हजुर, ओके
यस्तो यो चाहिँ संसारमा चाहिँ चलन आयो 100% छ। नेपालमा चाहिँ अझै पनि काठमाडौँ जस्तो क्षेत्र या काठमाडौँ चितवनहरूमा चाहिँ लगभग लगभग कम्पोनेन्ट थेरापी अलिअलि भएको छ है, 50-60%। अरूतिर पनि यही गर्नुपर्छ कि नत्र भए यसले रगत ट्रान्सफ्युजन गर्दाखेरि हेजार्डहरू हुन्छ कि जे चिज नचाहिने त्यो चिज दिँदाखेरि त शरीरमा त त्यसले रियाक्सन गर्छ, ओभरलोड पनि, भोल्युम ओभरलोडदेखि लिएर इन्फेक्सन हुने चान्सदेखि लिएर त्यसको रगतहरू टुट्नेहरूदेखि लिएर धेरै हुन्छ।
ओभरलोड पनि भयो,
हजुर
हजुर। अब सर नेपालमा यो कम्पोनेन्ट थेरापी त्यति प्र्याक्टिसमा ल्याउन नसकेको कारण चाहिँ के होला सर?
धेरै कारणहरू छ। मेन कारण चाहिँ यस्तो छ है, अवेरनेसकै कमी है, हेल्थ वर्कर्सलाई र ब्लड ब्याङ्कलाई पनि, जो अहिलेसम्म मानौँ न यो सम्बन्धी यो रक्त सञ्चार सम्बन्धी पढेर आएको विज्ञहरू नै एकदमै कमी छ, कसले सिकाउने त है।
हजुर
रगत जसलाई पनि चाहिन्छ, डक्टरहरूलाई चाहिन्छ। अब अर्को कुरा विज्ञता नै कमी भएपछि नेपालको 98% ठाउँमा, 97-98% ठाउँमा यो सम्बन्धी टेक्निकल डक्टरहरू, टेक्निकल मास्टर्स गरेको मान्छेहरू छैनन्।
हजुर।
20 वर्ष 30 वर्षदेखि जसले चलाइरहेको छ नि ब्लड ब्याङ्क त्यसैले चलाएको छ भने मतलब 40 वर्षदेखि जुन तरिकाले चल्दै आयो त्यही तरिकाले चलाएको छ कि अपग्रेड हुनै चाहेको छैन। पहिलो केस त्यो हो। दोस्रो, हाम्रोमा जस्तै अब कम्पोनेन्टहरू बनाउनलाई मेसिन चाहिन्छ, मेसिनरीहरू चाहियो। त्यो कम्पोनेन्टहरू युज गर्नको लागि बिरामीहरू पनि त्यही अनुसारको, जस्तै प्लेटिलेट त यहाँ बनाउँछ तर प्लाज्मा बनाउँछ कति ठाउँमा, तर 50% प्लेटिलेट खेर गइरहेको हुन्छ है। अब जस्तै प्लेटिलेट चढाउने ठाउँमा प्लाज्मा चढाइरहेको हुन्छ, प्लेटिलेट चढाउने ठाउँमा पिआरपी चढाइरहेको हुन्छ। अवेरनेसकै कमी भनौँ न।
सरलाई, सरको इनिसिएटिभलाई उच्च सम्मान गर्दै ब्लड डोनेसनसँग सम्बन्धित अन्य प्रश्नमा लाग्न चाहन्छु। र यो सुरक्षित कतिको छ सर डोनेसन?
डोनेसन कि रक्त ट्रान्सफ्युजन?
ब्लड ट्रान्सफ्युजन, ट्रान्सफ्युजनै भयो नि।
रगत ट्रान्सफ्युजनमा चाहिँ एकदमै रिस्क छ है। जबसम्म रगत चढाउँदाखेरि धेरै फाइदा हुँदैन तबसम्म चढाउनु हुन्न है। अब अहिलेको कन्सेप्ट के छ भने पिबिएम भन्ने छ क्या, पेसेन्ट ब्लड म्यानेजमेन्ट।
हजुर।
पहिलासम्म सकेसम्म रगत नचढाउनु, अरू तरिकाले नै म्यानेज गर्नु, ब्लडको म्यानेज गर्नु, ब्लड दिएर होइन कि ब्लडको लागि होइन, जस्तै औषधि दिएर भए पनि होइन, जस्तै आइरन एनिमिया भएको पेसेन्टहरू छ कुर्न सक्छ अनि आइरनहरू थेरापीहरू दिने है। अपरेसन गर्नुपर्ने छ, आज गर्नुपर्ने होइन, 15 दिनपछि गर्नु छ, उसलाई आइरनको इन्जेक्सनहरू दिने होइन, या अरू तरिकाहरू गर्ने।
अनलेस त्यो कट अफ रेन्जमा छैन 6 भन्दा। हजुर।
त्यतिसम्म छ भने पनि दिने चलन छ अहिले बाहिर।
ओके, 6मा पनि ब्लड ट्रान्सफ्युजन आवश्यक हुँदैन?
हुँदैन, हजुर डाक्टर साहब, हुँदैन है।
एनिमियाको केसमा चाहिँ।
उसले पेसेन्टलाई जबसम्म रगत चढाउन नै रिस्क हो क्या। जबसम्म रगत नचढाउनेसम्म त्यति धेरै मोर्बिडिटी मोर्टालिटी हुँदैन होइन। मोर्बिडिटी भने बिरामी पर्ने, मोर्टालिटी भने मर्ने होइन। त्यतिसम्म रिस्क बेनिफिट हुँदैन रगत चढाउनु, तबसम्म चढाउन हुँदैन है। अहिलेको कन्सेप्टले त्यो भन्छ रगत चढाउनलाई सेफ छैन। त्यही भएर विभिन्न ठाउँमा प्र्याक्टिस हुँदैछ। नेपाल अझै पनि सुरक्षित छैन, नचाहिने कुरा किसिमले रगत चढाइन्छ अहिले पनि है। धेरै नचाहिने म इक्जाम्पल दिन्छु हजुरलाई, डेङ्गी। अब डेङ्गीको सिजन है, अब हेर्नु होला हजुर, जनमानसले हेर्नु होला, प्लेटिलेट घट्ने नै हो है। 20,000, 50,000, 1 लाखसम्म, 1,50,000 हुन्छ यो नर्मल्ली है। अब प्लेटिलेट घट्दै घट्दै गएर 50,000 पनि हुन्छ, 20,000 पनि हुन्छ, 10,000 पनि हुन्छ है। तर यहाँ 50,000मा पनि रगत चढाइन्छ। 10,000 जब भयो, 10,000मा पनि चढाउनु पर्दैन जबसम्म रगत बगिराख्ने, डेङ्गीले रगत बगिराख्दैन। डेङ्गी हेमोरेजिक हो नि त होइन, फिभर। जबसम्म रगत बगिराख्दैन 10,000सम्म पनि रोक्न सकिन्छ।
सरले एकदमै इम्पोर्टेन्ट, मैले एकदमै इम्पोर्टेन्ट यो इभन मेरो लागि पनि एउटा लेसनै भयो। किन भन्दा हामीले बुझेको चाहिँ के थियो भने 60,000 अथवा हद से हद 50,000 चाहिँ कट अफ हो, त्यसपछि हामीलाई प्लेटलेट ट्रान्सफ्युजन आवश्यक पर्छ भाइरल इन्फेक्सनको केसमा भन्ने बुझाइ मेरो पनि थियो रहेछ। सरले यो भ्रम चाहिँ तोडिदिनु भयो र 10,000सम्म पुग्दाखेरि पनि हामीलाई ब्लड ट्रान्सफ्युजन आवश्यक नपर्न सक्छ।
जरुरी छैन, प्लेटिलेट जरुरी छैन है। रगत जब 10,000 भयो अब बग्छ रगत भनेर हामीलाई फिल भयो नि, तब मात्र चढाउने 10,000। यहाँ हजुरले भने जस्तो हामी धेरै डक्टर 50,000मा 60,000मा चढाइन्छ है। अब मानौँ अघि भनौँ न 7 हेमोग्लोबिन छ है, उसको सर्जरी गर्नु पर्यो। के हो तरिका, के भन्छ गाइडलाइनले? पहिला सर्जरी गर्नु अनि मात्र रगत चढाउनु है। खास रगतको सही उपयोग कसरी हुन्छ भने 7 हेमोग्लोबिन छ भने पनि जरुरी छ उसलाई अपरेसन गर्ने, 8 बनाउनु पर्दैन जबसम्म मुटुको अपरेसन होइन। जेनरल अपरेसन छ भने 7बाट अपरेसन गर्ने, रगत बग्दै गएपछि जति हुन्छ त्यति चढाउँदै जाने। यहाँ 10 पुऱ्याउँछन्, पुऱ्याउनु पर्छ, 8 पुऱ्याउनु पर्छ भन्ने मान्यता छ।
मेरो पनि कन्सेप्टमा त्यही छ सर, 7मा त सर्जरी नै हुन्न अथवा पिएससी प्री एनेस्थेटिक कन्सल्टेसनबाट त्यो बिरामीले चाहिँ सर्जरीको लागि फिट सर्टिफिकेट पाउँदैन भन्ने नै थियो।
हो, त्यस्तो हुँदैन डाक्टर साहब, इमर्जेन्सी गर्ने छ। अनि अर्को कुरा जस्तै हेमोग्लोबिनोप्याथीहरू भयो होइन, सिकल सेलहरू, थेलेसिमियाहरू भयो या रगतको अरू रोगहरू हो नि, 2सम्म हेमोग्लोबिनले पनि रगत चढाएको छैन, चढाउनु नपर्ने कन्डिसन पनि हुन्छ। बिस्तारै बढाउँदै जाने हो कि पेसेन्ट ब्लड म्यानेजमेन्ट है, ब्लडलाई म्यानेज गर्ने रगत दिएर होइन, अरू तरिका भन्ने अहिले अन्य विकल्पको प्रभुहरू आएको छ।
अन्य विकल्प
त्यो भएर रगत चढाउन चाहिँ सकेसम्म सेफ हुँदैन।
धन्यवाद सर, यो जानकारी सँगसँगै म अर्को जनमानसमा भइरहेका भ्रमहरू भनौँ न, रक्त सञ्चार अथवा ब्लड डोनेसन अथवा ब्लड ट्रान्सफ्युजनसँग सम्बन्धित भइरहेका द्वन्द्वहरू भनौँ अथवा भ्रमहरू भनौँ, त्यसको बारेमा केही प्रश्न राख्न चाहन्छु। जस्तै रक्तदान गरेपछि मान्छे कमजोर हुन्छ सर?
हुँदैन, बिल्कुलै त्यो गलत चिज हो है। अघि पहिलो कुरामा हामीले कुरा गऱ्यौँ नि, हाम्रो शरीरमा भएको लगभग लगभग 6-7 लिटर रगतमध्ये हेल्दी मान्छेमा भएको मध्ये 10 देखि 15% रगतको हाम्रो शरीरको आवश्यकतै पर्दैन है। त्यो आवश्यकता नपर्ने रगत हुन त त्यो रगत बगिरहेको त हुन्छ सर्कुलेसनमा, नपर्ने आवश्यकता नपर्ने रगत दिने हो नि त। त्यही भएर अब आयो कुरा प्रिकसन चाहिँ लिनुपर्छ। फिल not good भने जस्तो कहिले हुन्छ हजुरले सोध्नु भएको जस्तो भने मतलब अप्ठ्यारो जस्तो महसुस, रगतदान दिइसकेपछि झटक्क उठ्ने होइन, रगतदान दिँदा दिँदै त्यो फिल गरेर सिङ्कोप भन्छ कि त्यो शरीरको ऊ के रियाक्सन होइन, रगत देखेर लड्ने यस्तो उस्तो भन्दा बाहेक कमजोर फिल गर्ने पनि त मानसिकता हो नि, कमजोर फिल गर्ने यो नआउने हो भने चाहिँ रक्तदान गर्दाखेरि केही पनि कमजोरी हुँदैन।
धन्यवाद सर। अनि एकचोटि रक्तदान गरिसकेपछि त्यो रगत पूर्ति हुनको लागि हाम्रो ज्यानले नै त्यसलाई सेल्फ पूर्ति पनि गर्छ होला र त्यसको लागि चाहिने समय कति हो सर?
हजुर। अब सबै प्लाज्मा फ्याक्टर र रगतको भोल्युम छ नि, रगतको जति दिएको छ त्यति भोल्युम रिप्लेस गर्न 2 घन्टामा गरिसक्छ है।
मात्रै
अब प्लाज्माहरू सबै त्यति नै रिप्लेस गर्नलाई चाहिँ 24 घन्टा जस्तो लाग्छ। 2 घन्टामा तपाईँ एक्टिभ भइसक्नुभयो है। अब आयो रातो रगतको कमीलाई पूर्ति गर्नलाई 56 दिन लाग्छ। तर त्यो त सेलमा मात्र हो नि, रगतको भोल्युम, ओभरलोड भोल्युम र सबै चिज पूर्ति गर्नलाई चाहिँ 2 देखि 24 घन्टाभित्र गरिसक्छ। हजुर,
अति महत्त्वपूर्ण कुरा सर यो।
इभन मेडिकल विद्यार्थीहरूलाई कतिलाई थाहा छैन होला, मैले पनि यही भ्रम थियो कि एकचोटि रगत दान गरेपछि 3 महिना लाग्छ त्यो पूर्ति हुन भन्ने थियो। सरलाई यो भ्रम हामीलाई चिरिदिनु भएकोमा धेरै धन्यवाद दिँदै थप प्रश्न, एकजना व्यक्तिले कति समयमा रक्तदान गर्न सक्छ? कति टाइम इन्टरभल पछि ऊ फेरि रक्तदानको लागि फिट हुन्छ?
हाम्रो नेपालको गाइडलाइन र नेपालको नियमावली गाइडलाइन भनौँ न ले चाहिँ हरेक 3 महिनामा रक्तदान गर्न सक्छ भन्छन् है। अघि भने जस्तो भोल्युम रिप्लेस गर्ने 24 घन्टाभित्र गरिसक्छ, सेलुलर कम्पोनेन्ट गर्ने 2 महिना होइन, फेरि 56 दिनमा गरिसक्छ आरबिसीलाई। तर नेपालको परिप्रेक्ष्य चाहिँ कस्तो छ, ब्यालेन्स डाइटहरू छैन, आइरनको कमी, भाइटामिन B12को कमी हुन्छ, टेस्टिङहरू प्रोपर हुँदैन। त्यही भएर हामीले चाहिँ गाइडलाइनमा 3 महिना भनेर भनेका छौँ है। बाहिर विदेशमा चाहिँ 56 दिनमा पनि गर्छन् है, 2 महिनामा। तर यो चाहिँ होल ब्लड भयो। अब प्लाज्मा मात्र, सेतो रगत मात्र दान गर्नु पर्यो भने त्यस्तो अहिले नेपालमा टेक्निक छ, एफेरेसिसहरू बाहिर त धेरै छ, जम्मा 15 दिनमा पनि गर्न सकिन्छ।
सर म एउटा प्रश्न गरिहालेँ, यहाँ मेरो जेनरल सर्कुलेसनबाट मैले मात्रै सेतो रगत पनि निकाल्ने टेक्नोलोजी छ र? त्यो
छ नि, यहाँ छ, त्यसलाई एफेरेसिस टेक्नोलोजी भन्छ है।
मात्रै आरबिसी पनि, मात्रै प्लेटलेट पनि भनेको मैले होल ब्लड दिन परेन, कम्पोनेन्टै पनि दिन पाएँ,
परेन, दिन पाइयो हजुर। त्यसलाई चाहिँ एफेरेसिस टेक्निक भन्छ है। अब एकदम डेङ्गीहरूको बेलामा अब सुन्नुहुन्छ हजुरहरूले, डेङ्गीमा चाहिँ हरेक 7 दिन 10 दिन 15 दिनमा रगत दिन मिल्छ क्या, प्लेटिलेटहरू दिन मिल्छ है, प्लाज्माहरू हरेक 10 दिनदेखि 15 दिनमा दिन मिल्यो। त्यो मात्र निकाल्ने टेक्नोलोजी छ नेपालमा, एफेरेसिस भन्छ, मेरै ठाउँमा छ, 2-3 ठाउँमा एफेरेसिस टेक्नोलोजी भन्छ। प्लेटिलेट मात्र, सेतो रगत मात्र निकाल्ने या प्लाज्मा मात्र निकाल्ने या आरबिसी मात्र निकाल्ने, त्यो टेक्नोलोजी पनि छ।
ओके, जस्तै एउटा मैले यो हाम्रो आजको टपिकसँग नमिल्दो भए पनि मेरो थप जिज्ञासा, जस्तै पोलिसाइथेमिया भेरा भन्ने एउटा समस्या हुन्छ जुनमा रातो रगत धेरै हुन्छ, त्यसमा मात्रै रातो रगत पनि थुतेर फाल्न पाइन्छ सर?
अब यस्तो हुन्छ, पोलिसाइथेमिया भेरा रातो रगत चाहिने केसमा मात्र निकालेर गर्न मिल्छ, तर पोलिसाइथेमियामा चाहिँ होल ब्लडै निकाल्नुपर्छ हजुरको।
ओके, त्यसमा प्लाज्मा सहितै निकाल्नु पर्यो।
किनभने त्यो प्रोसेस छ नि, एफेरेसिस टेक्निकले रातो रगत मात्र निकाल्न हजुरलाई कमसेकम 30 देखि 35 हजार पर्छ ब्यागको है। अब एक त त्यो रगत निकालेर फ्याल्ने नै हो नि त, पोलिसाइथेमियाको युज हुँदैन, डोनेसन दिनलाई युज हुँदैन क्या, के रोगले गर्दा पोलिसाइथेमिया भयो, त्यो त जम्मा 300 रुपियाँको ब्यागमा निकालेर फ्यालियो नि त, फ्याल्ने नै रगत हो नि त हजुरको, त्यो कामै नलाग्ने रगत हो नि। त्यही भएर त्यसलाई चाहिँ हजुरले त्यसरी खर्चिलो प्रोसेसमा नगर्नु।
Okay, thank you so much sir. र ब्लड डोनेसन अघि ध्यान दिनुपर्ने कुराहरू के के छन् सर?
ब्लड डोनेसन ध्यान दिनुपर्ने एउटा मात्र महत्त्वपूर्ण कुरा, हजुर हेल्दी हुनुहुन्छ, 18 वर्षभन्दा माथि हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, कम्फर्टेबल फिल गर्नुभएको छ है भने हजुरले दिन मिल्छ।
ओके, अन्य थप यसका अझै म
इन्डिभिजुअल रूपमा गर्दाखेरि प्रेसर हजुरको मेन्टेन हुनु पर्यो है, अनि हजुरले खाना खाने बित्तिकै या खाली पेटमा दिन भएन।
मैले सरलाई यसलाई इन्डिभिजुअली नै पनि सोध्छु ल, सरले भनि पनि हाल्नुभयो इम्टी स्टोमकमा दिन भएन, खाली पेटमा रक्तदान गर्न भएन, कारण के रहेछ सर यो?
इम्टी स्टोमकमा हेर्नु न, अब जस्तै शरीरमा त सुगरको लेभल कम भइरहेको हुन्छ होइन, रगत त जे भए पनि गयो नि त होइन, शरीरबाट गयो, जाँदाखेरि चाहिँ जस्तै भोल्युमको हाइपोभोलिमिया पनि हुन्छ, भोल्युमको कमी पनि हुनसक्छ, या नत्र भए सुगरको लेभल डाउन भएर लड्न पनि पेसेन्ट जुन डोनर दिँदा हो लड्न पनि चक्कर लाग्न पनि सक्छ है। त्यो भएर इम्टी पेटमा चाहिँ दिनु।
र अर्को प्रश्न यस्तै सँगसँगै महिनावारी भइरहेको महिलाले रक्तदान गर्न मिल्छ कि मिल्दैन?
अब बाहिरको गाइडलाइन हो भने चाहिँ जति पनि मिल्छ, हाम्रो नेपालभन्दा बाहिर है। महिनावारीले केही पनि रोक्दैन, महिनावारी भन्दैमा ब्लड धेरै जाने होइन है, त्यो त कोतरेको पाठेघरको कोतरेर गएको ऊ जाने हो है। त्यो अब नेपालको परिप्रेक्ष्यमा चाहिँ तपाईँ हेल्दी राख्न त 3 दिनसम्म राखेको छ गाइडलाइनले चाहिँ, 3 डेजसम्म नदिनु भनेर, तर तपाईँ हेल्दी फिल गर्नुहुन्छ र हजुरलाई प्री पिएमएस भन्ने सिम्टम्स हुन्छ नि, प्रेग्नेन्सी सरी यो महिनावारी हुँदाखेरि कस्तो हुन्छ भने नि, त्यो हार्मोनल गडबडी भइरहेको हुन्छ नि, कुन एस्ट्रोजन प्रोजेस्टेरोनको, त्यसले गर्दा शरीरमा एङ्जाइटी हुने होइन, दिक्क लाग्ने, रिस उठ्ने यस्तो हुन्छ कि महिलाहरूमा। त्यो कुनै पनि तपाईँलाई सिम्टम छैन, फिल गुड हुनुभएको छ है,
प्री मेन्स्ट्रुअल सिन्ड्रोम छैन भने
तपाईँले दिन मिल्यो, दिन मिल्यो।
Thank you sir. र यस्तै प्रश्न अर्को, ज्येष्ठ नागरिकले ब्लड डोनेसन गर्न मिल्छ कि मिल्दैन?
कति वर्षभन्दा माथि?
मानौँ अहिलेलाई 60 भनौँ।
मिल्छ।
बाहिरको गाइडलाइनले केही पनि रोक्दैन, हेल्दी फिल गरेको छ। नेपालको गाइडलाइनले 65 भन्छ, तर हामी हेरेर 70-75 वर्ष पनि हेल्दी फिल गर्नुभएको छ, एकदम कम्प्लिटली ओके हुनुहुन्छ भने दिन मिल्छ, त्यसलाई केही पनि उपल्लो गाइडलाइन छैन।
अझै यही क्रमलाई अगाडि लैजाँदै जाउँ, धुम्रपान गर्ने व्यक्तिले रगत दिन मिल्छ कि मिल्दैन?
धुम्रपान
यसमा धुम्रपानलाई प्योरली धुम्रपान नबुझेर कोही कोही धुम्रपान सँगसँगै अन्य गाँजा सेवन गर्ने व्यक्ति हुन्छन् होइन, अन्य कुनै त्यसरी इनहेल फर्ममा, जस्तै अब कोही कोहीले त हाम्रो साल्ब्युटामोल पफ मानौँ न, कुनै पनि खालको इनहेलर को रूपमा लिएका औषधिहरू प्रयोग गर्दैछन् अथवा धुम्रपान छ, उहाँहरूले दिन मिल्छ मिल्दैन?
मद्यपान, धुम्रपान गर्नु अगाडि र गर्नु पछाडि 2 घन्टा चाहिँ रगत नदिनु भन्छन् है।
हजुर।
किनभने त्यसले आफैलाई डोनरलाई नै अप्ठ्यारो पर्छ, त्यसले पेसेन्टलाई होइन। धुम्रपानको केसमा। मद्यपानको केसमा तपाईँले 24 घन्टा बितेको छ, राम्रोसँग राति सुत्नु भएको छ, हेल्दी फिल ह्याप्पी फिल गर्नुभएको छ भनी दिन मिल्यो मद्यपानको केसमा। अरू अरू लागु औषध सेवन, गाँजा चरस यस्तो जस्तो भएको छ भने चाहिँ कहिले पनि दिन मिलेन हजुरले है, त्यो बेलामा भएन। अब अर्को पफहरू हुन्छ, साल्बुटामोल औषधिहरू हुन्छ, त्यस्तोहरूले चाहिँ खासै रोक्दैन है। तर लागु औषधको रूपमा युज गर्नु भएको छ कुनै पनि धुम्रपान मद्यपान भने चाहिँ नदिने, लागु औषधले नदिने, धुम्रपानले मात्र चाहिँ 2 आवर्स अगाडि र पछाडि।
क्रोनिक अल्कोहोलिकले पनि दिन मिल्यो?
24 घन्टा बितेको हुनु पर्यो है, उहाँलाई अरू लिभरको कुनै समस्या हुनु भएन र उहाँ राम्रोसँग सुत्या फ्रेस फिल भएको हुनु पर्यो, दिन मिल्छ।
Thank you sir. र त्यस्तै जिज्ञासाको क्रमलाई अगाडि लाँदै जान्छु सर म। अनि कुनै कुनै नसाबाट औषधि ड्रग अब्युजरहरू भनौँ न, उहाँहरूले चाहिँ दिन मिल्छ मिल्दैन?
मिलेन। कुनै पनि ड्रग एडिक्सन भएको केसमा होइन, कुनै पनि पहिले पनि आज गरेको छ, 5 महिनापछि 5 वर्षपछि पनि दिन मिलेन, 20 वर्षपछि पनि दिन मिलेन त्यो चाहिँ।
Thank you sir. र अर्को यस्तै कुरा, ट्याटु लगाएको व्यक्तिले पनि दिन मिल्छ मिल्दैन?
मिल्छ, 3 महिनापछि।
3 महिना
ट्याटु लगाएको 3 महिना। कुनै पनि शरीरमा घोचेको चिज छ भने त्यो घोचेको तत्त्वमा पहिला पहिला के हुन्थ्यो भने होइन, एउटै इन्जेक्सनले घोच्यो यता पनि, अर्कोलाई पनि ट्याटु गर्यो, अर्कोलाई पनि गर्यो। अहिले त चलन के आएको छ, एउटा सियो त हो नि, फ्यालिदिन्छन् है, राम्रोसँग स्टेरिलाइज या अपरेसन गर्यो, स्टेरिलाइज राम्रोसँग गरेको छैन। त्यस्तो केसहरूमा चाहिँ शरीरमा घोचेको अवस्था छ भने चाहिँ 3 महिनासम्म कुर्नु पर्यो है, 3 महिनापछि जति पनि दिन मिल्छ।
धन्यवाद सर। र त्यस्तै जिज्ञासालाई अघि बढाउँदै ब्लड प्रेसर अथवा डायबिटिज भएका बिरामीहरू जुन वेल कन्ट्रोल अवस्थामा छन्, बिपी पनि कन्ट्रोल छ, ब्लड सुगर लेभल पनि कन्ट्रोल छ, उहाँहरूले चाहिँ रक्तदान गर्न मिल्छ कि मिल्दैन?
प्रेसरको पनि नेपालमा चाहिँ प्रेसर माथि 150 भन्दा माथि या तल 70 भन्दा मुनिले नदिनु भन्छन् होइन। तर बाहिरको गाइडलाइन, म चाहिँ बाहिरको गाइडलाइन फलो गर्छु, मसँग समन्वय भए मैले हेरेको बिरामीलाई डोनेसन उसलाई रोक्दैन, प्रेसरले रोक्दैन। औषधि खानु भएको छ, प्रेसर मेन्टेन छ भने दिन मिल्यो। सुगरको केसमा चाहिँ हजुरको होइन हस्पिटलमा गएर दिनु पर्यो, HbA1c level या सुगर लेभल चाहिँ कन्ट्रोलमा छ भने दिन मिल्यो। तर सुगर अहिले नेपालमा चाहिँ परिप्रेक्ष्यमा चाहिँ के छ भने बाहिर गर्ने चलन छ नि त, इन हाउस होइन कि आउट हाउस क्याम्पहरू लगाएर। त्यही भएर यस्तोमा धेरै अहिले यो बोल्दाखेरि फरक पनि पर्ला। त्यस्तोमा जाँदाखेरि चाहिँ पेसेन्ट सेफ्टी होइन, जस्तै स्टाफ लिन जाने स्टाफहरूको सबैजना डक्टरहरू नै जाँदैनन्, अरू स्टाफहरू पनि टेक्निकल स्टाफहरू मेनली रिस्क लिन सक्ने, ल यो मेरो उसमा अन्डरमा हुनुहुन्छ भन्न नजाने, त्यसमा चाहिँ बाहिर क्याम्प गर्दाखेरि चाहिँ नलिने, भित्र क्याम्प गर्दाखेरि चाहिँ प्रेसर सुगर केहीले पनि फरक पर्दैन।
अझै अर्को एउटा मेरो जिज्ञासा सर, जस्तै हाई ब्लड प्रेसर भनेको भोल्युम ओभरलोड भनेर बुझौँ होइन सर, अनि हामीले ब्लड ट्रान्सफ्युजन गर्दा त हाम्रो अलिकति भोल्युम त घट्छ पनि, त्यसले अझै ब्लड प्रेसरलाई सपोर्ट गर्ने त
होइन होइन होइन, हामीले त पहिलो सुरु त हाम्रो मिथ्स नै प्रेसर हाई भन्ने बित्तिकै भोल्युम हाई हुँदैन है। प्रेसर हाई भन्ने बित्तिकै त्यो मुटुको चाल कतिको, भोल्युमले होइन कि मुटुको चालले कतिको पम्प गरेको छ, यो सबै चिजमा भयो नि। त्यही भएर हजुरको त्यसले प्रेसर हाईले मेन्टेन छ भने दिन मिल्यो होइन, औषधि खाएको सेवन छ मेन्टेन छ भने मात्र दिन मिल्यो। प्रेसर हाईले दिन मिलेन, प्रेसर हाई औषधि खाएको छ, 140 माथि छ, तल 100सम्म छ, 150 छ, तल 100सम्म छ भने दिन मिल्यो, 200 भएर दिन मिलेन हजुर।
ओके सर, मैले एकदमै बुझेँ।
हजुर।
अब अर्को प्रश्न, एन्टिबायोटिक सेवन गरिराखेको मान्छेले रक्तदान गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन डाक्टर साहब, 3 डेज चाहिँ कुर्नुपर्छ है। ट्याब्लेट खाएको 3 डेज, इन्जेक्सन लगाएको चाहिँ 14 डेज कुर्नु पर्यो।
ओके, त्यस्तै प्रश्न अरू पनि छ, धेरै दुब्लो व्यक्तिले रक्तदान गर्न मिल्छ कि मिल्दैन?
45 केजीभन्दा माथिल्लो हुनुहुन्छ है, हेल्दी फिल गर्नुभएको छ भने दिन मिल्छ, 45 केजीभन्दा माथि।
Thank you sir. र यो क्रम सँगसँगै अब अझै महत्त्वपूर्ण च्याप्टर र यो सायद हाम्रो श्रोतालाई सबैभन्दा कन्सर्न भएको च्याप्टर ब्लड सेफ्टी। मैले प्रत्यारोपण मैले लिइराखेको रगत चाहिँ सुरक्षित छ कि छैन अथवा कुनै सङ्क्रमण फ्री छ कि छैन भन्ने सायद मैले पनि कसैसँगबाट रगत लिनु पऱ्यो भने सायद मेरो पनि दिमागमा आउँछ। यो सेफ्टी कसरी इन्स्योर गरिन्छ, म स्टेप वाइज सोध्दै जान्छु, कसरी सुरक्षित बनाइन्छ सर त्यो रगतलाई?
रगतलाई मेनली त हेर्नु है, धेरै सबै कुरामा सुरक्षित हुनु पर्यो। रगत निकालिएको ठाउँदेखि लिएर रगत राखेको ठाउँ, रगत ट्रान्सपोर्टेसन गरेको ठाउँ, त्यसपछि गएर टेस्टिङहरू गरेको होइन, कुन कुन टेस्ट गर्छ, कुन प्रविधिबाट टेस्ट गर्छ होइन, त्यो अनि कम्पोनेन्टहरू रगतहरू बनाइसकेपछि कुन स्टोरेजमा राखिन्छ र कसरी ऊ डिस्ट्रिब्युसन गरिन्छ, यो सबैको 100% सेफ्टी, यसलाई हेमोभिजिलेन्स भन्छ है। रगत टेस्ट गर्ने मात्र हेमोभिजिलेन्स होइन कि सेफ्टी होइन, यो सबै सम्पूर्ण पार्ट हेरेर मात्र रगतको सेफ्टी थाहा पाइन्छ। इक्जाम्पल दिउँ हजुरलाई है, रगतको सेफ्टी अघि भन्नुभयो नि, जुन यो सबै क्वेसनियर हुन्छ रगत डोनेसन दिँदाखेरिको पेसेन्टको सेफ्टी छ कि छैन। जस्तै अब सोध्दै सोधेन ट्याटु लगाएको मान्छे छ होइन, या ऊ हेपाटाइटिस बीसी भएको मान्छे भयो, एचआइभी भएको, राम्रो क्वेसनियर गरेन, त्यो निकाल्यो रगत, त्यो राम्रोसँग टेस्टिङहरू गरेन, राम्रो प्रविधिबाट गरेन, त्यसबाट अर्कोलाई सर्यो, त्यो पनि एउटा भयो होइन।
सर्यो हो।
अब नेपालको परिप्रेक्ष्य भनौँ है, सुरक्षित रगत कतिको छ भनेर, हाम्रोमा चाहिँ सुरक्षित रगत यो भनेर ह्याभोक क्रिएट त गर्न चाहन्न, बाहिर देशको सुरक्षित रगतभन्दा हामी चाहिँ धेरै पछि छौँ। अब भनौँ होइन, रगतमा टेस्टिङ गर्नु पर्यो, चारवटा सुन गर्नै पर्यो, हेपाटाइटिस बीसी, एचआइभी र कुनै यौन रोगहरू गर्नु पर्यो, मलेरिया टेस्ट गर्नु पर्यो, जसले चाहिँ रगतबाट हुने अरूलाई सर्ने है। यो टेस्टिङ कुन प्रविधिबाट गर्नुपर्छ? सेफ्टी 100% हुनलाई पिसिआर गर्नुपर्छ, न्याट टेस्टिङ। नेपालमा आजसम्म न्याट टेस्टिङ छैन। योभन्दा तल्लो प्रविधि हुन्छ इक्लिया भनिन्छ। यो पनि देशको 127वटा ब्लड ब्याङ्कमा चाहिँ 5वटा ब्लड ब्याङ्कमा छ है।
जम्मा
योभन्दा तल्लो लेभल हुन्छ इलाइजा भन्ने हुन्छ, त्यो पनि 10% ठाउँमा पनि छैन। र त्योभन्दा तल्लो प्रविधि हुन्छ टेस्टिङको ऱ्यापिड भन्छ, ऱ्यापिड किट।
हजुर हजुर।
90% ठाउँमा ऱ्यापिड किट युज गरिन्छ। त्यही भएर ब्लड सेफ्टीमा चाहिँ हामी धेरै पछि छौँ। सुरक्षितै छैन भनेर ह्याभोक क्रिएट गर्न भएन है, जुन तरिकाले गर्नुपर्ने हो त्यो छैन। अब अर्को भन्छु म हजुरलाई, ग्रुपिङकै कुरा गरौँ। एबिओ र आरएच, हामीलाई ब्लड ग्रुप के थाहा छ, ए पोजिटिभ बी पोजिटिभ होइन, यसरी यस्तै गरेर यो ए मैले अघि भने नि सेलमा पनि मिल्नुपर्छ, प्लाज्मामा पनि मिल्नुपर्छ। हाम्रो 90% ठाउँमा चाहिँ सेलमा मात्रै एबिओ ब्लड ग्रुप चेक गरिन्छ।
ओके।
सेरममा चेकै गर्ने, फरवर्डलाई चेक गर्ने ब्याक नै हुँदैन कि 90% ठाउँमा होइन। त्यो भएर त्यो सुरक्षितको कुरा। अर्को भण्डारणको कुरा, रातो रगतलाई चिसोमा राख्नु पऱ्यो 2 देखि 8 डिग्री सेन्टिग्रेड, 6 डिग्री सेन्टिग्रेडसम्म। प्लाज्मालाई बरफ जस्तो जमाएर माइनसमा राख्नुपर्छ, -20मा राख्नु पर्यो होइन। प्लेटिलेट भन्ने तत्त्वलाई तातोमा राख्नु पर्यो रुम टेम्परेचरमा 20-22। हाम्रो नेपालमा के चलन छ, धेरै होल ब्लड दिने चलन छ, त्यो लगेर 2 देखि 6 डिग्रीको फ्रिजमा राख्यो, त्यहीँबाट ल्याएको रगत चाहिँ अब डिफ्रेन्ट कम्पोनेन्ट हुन्छ त्यसमा, प्लाज्मा प्लेटिलेट, प्लाज्मा राख्नुपर्ने बरफ चिसो बनाएर, प्लेटिलेट राख्नुपर्ने यता तातोमा, तर चिसोमा राखेको हुन्छ, त्यही रगत दियो, कतिको सुरक्षित भयो त त्यो बिरामीलाई। यो धेरै कुरा फरक पर्छ है। त्यही भएर हामी ब्लड सेफ्टीमा सेफ छौँ भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन।
ओके सर, यसको अभियन्ता भएको हुनाले, ब्लड डोनेसनको अभियन्ता भएको हुनाले सरले जसरी यो कुरा सुनाउनु भयो त्यसले त मलाई पनि अलिकति डरलाग्दो नै एउटा महसुस भएको छ। अब यसलाई डर नलाग्ने खालको अथवा यो पुरै सुरक्षित गर्न कुन मेकानिजम हामीले लाउनुपर्छ होला, अथवा यसलाई गभर्मेन्टकै सपोर्ट चाहिने हो कि कुनै नन प्रफिट अर्गनाइजेसनहरूले यो कामहरू गर्न सक्छन् कि, या सिङ्गल अभियन्ताको जिम्मामा यो सबै कुरा छ कि के छ सर यसको बारेमा?
यसमा चाहिँ हेर्नु न, रगत अघि हेमोभिजिलेन्स भने जस्तो रक्तदातादेखि लिएर डिफ्रेन्ट स्टेक होल्डरको यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। हेर्नु है, रक्तदान गर्ने व्यक्तिदेखि लिएर त्यो गर्ने टेस्टिङदेखि लिएर सबै चिज गर्नेदेखि लिएर भण्डारण गर्नेदेखि लिएर सरकार सबैभन्दा ठुलो जिम्मेवार हुन्छ है। किन त रक्त सञ्चार एउटा हेल्थ मेकानिजमको, हेल्थको एउटा अभिन्न अङ्ग हो है। रगत नभइकन मान्छे बाँच्दैन है। रक्तदान नगरिकन, रगतको ट्रान्सफ्युजन नगरी नेपालमा लगभग 3,50,000 4 लाख रगतको माग छ वर्षेनी है। सुरक्षित छैन नि त 4 लाख मान्छेलाई ट्रान्सफ्युजन गरे त। सरकारको कर्तव्य हुनु पर्यो रगतलाई ट्रान्सफ्युजनलाई सेफ्टी गर्नलाई है।
पहिलो कर्तव्य हुनु पर्यो टेस्टिङ ठाउँहरू, ठाउँ अनुगमन हुनु पर्यो। ठाउँ ठाउँमा ब्लड ब्याङ्कहरू खोलेको छ। 127वटा ब्लड ब्याङ्क छ नेपालमा है। 127वटा ब्लड ब्याङ्कमध्ये लगभग 70% ठाउँमा कम्पोनेन्ट बनाइँदैन। 100% सेफ भने कम्पोनेन्ट थेरापी हो होइन। 90% ठाउँमा टेस्टिङ ऱ्यापिडबाट हुन्छ। क्लियामा जानु पर्यो, इलाइजामा जानु पर्यो। यो सबै अनुगमन दर्ता प्रक्रिया नेपालको 127वटा ब्लड ब्याङ्कमध्ये हजुरले हेर्नुहोस्, के भन्छ एनपिएचएलको वेबसाइटमा 10वटा ब्लड ब्याङ्क पनि दर्ता छैन, 15वटा पनि। ह्याभोक मात्र नबनाऊ यसलाई होइन, एकदम भयावह नै स्थिति भन्छु म चाहिँ यो चाहिँ होइन। त्यही भएर डिफ्रेन्ट मान्छेको यसमा तपाईँको, मेरो, उहाँको र सरकारको एकदम महत्त्वपूर्ण कुरा छ यसमा चाहिँ, मतलब ब्लड सेफ्टीको लागि सबै स्टेक होल्डर चाहिँ उति नै जिम्मेवारी छ।
यो त म अत्याधिक सेन्सिटिभ भएँ सरको कुराले र यो हाम्रो यो जुन ध्यान दिनुपर्ने कुरा छ, यही पोडकास्टको माध्यमबाट भए पनि हाम्रो स्टेक होल्डरहरू कहाँ पुगेर यो समस्याको समाधान होस् भन्ने चाहिँ नि इच्छा व्यक्त गर्दै अन्य प्रश्नमा जान्छु। ब्लड स्क्रिनिङ कुन कुन सङ्क्रामक रोगको लागि भइरहेको छ अहिले?
हजुर,
त्यो ऱ्यापिड किटबाट भए पनि हुन त हुन्छ होला नि?
हुन्छ, 100% ठाउँमा हुन्छ होइन। नेपालको संसारभरै हुन्छ होइन। ऱ्यापिड किटबाट त नेपालमा धेरै हेपाटाइटिस बी, रगतबाट सर्ने 5वटा रोग मेनली hepatitis B, hepatitis C, HIV है, अनि अर्को कुनै यौन रोगहरू, यिनीहरू एकदम जरुरी भयो।
हो। हजुर,
त्यसमध्ये अर्को मलेरिया भन्ने, अनि मलेरिया नेपालमा लगभग लगभग इराडिकेसनको केसमा छ, एउटा दुईवटा केस आउँछ। त्यही भएर मलेरिया हुने शङ्का भएको एरियामा डोनेसन गरेको छ भने मलेरिया, नत्र यो 4वटा कम्पलसरी।
एउटा मलेरिया लगभग इराडिकेसन होइन सर, मेरो विचारमा।
होइन हो,
अहिले मलाई लाग्छ मलेरिया प्रोग्रेस गर्दैछ तराईतिर, तराई बेल्टमा। पहिला एकचोटि त्यस्तो पनि कुरा सुने हो। अहिले मलेरिया सिजनमा मलेरिया त प्रशस्त रिपोर्ट हुन्छ सर आजभोलि चाहिँ, र मलेरिया इन्फेक्टेड मान्छेले पनि ब्लड डोनेसन गर्न पाएन।
पाएन, भएन। मलेरिया भएकोले पनि एक वर्ष कुर्नु पर्यो भन्ने नै त्यो हिस्ट्रीमा हुन्छ। मलेरिया टेस्टिङ त्यस्तो बेलामा हजुरले भनेको एकदम राम्रो कुरा भयो। इरेडिकेसन नभएको केसमा होइन, जस्तै तराईको क्षेत्रमा जहाँ छैन त्यहाँ भएको डोनेसन लियो भने त्यसमा मलेरिया पनि टेस्टिङ हुनै पर्यो। नेपालको परिप्रेक्ष्यमा अहिलेसम्म 4वटा टेस्ट चाहिँ गर्छौँ, मलेरिया चाहिँ इन्डेमिक एरियामा गरिन्छ।
ओके, ल एउटा मेरो प्रश्न सर, मेरो प्रश्न होइन, यो जनमानसकै प्रश्न हो। मानव कोही एचआइभी सङ्क्रमितको, अब अहिले हामीले ब्लड डोनेट गर्दाखेरि त टेस्ट हुँदैन, त्यो कुनै ब्लड ब्याङ्कमा पुग्यो, त्यो सङ्क्रमित ब्लड चाहिँ, त्यो सङ्क्रमित ब्लडलाई जाँच कसरी गरिन्छ अघि सरले भनिहाल्नुभयो त्यो होइन।
हजुर,
र अब यो सङ्क्रमित भएका मान्छेहरू हामीले कति पत्ता लगाउन सकिन्छ यो क्रस चेकिङबाट, जस्तै ऱ्यापिडै किटबाट होस् होइन? किन यो मैले एचआइभीकै सन्दर्भ किन ल्याएँ भन्दा सबभन्दा कमन जनमानसमा भएको रगत ट्रान्सफ्युजन गर्दा अथवा रगतबाट सर्ने रोगको रूपमा एचआइभी अलिक विशेष चिन्ता पनि हेबोक पनि भएको रोग भयो। कुनै एउटा स्याम्पलमा एचआइभी छ, 50वटा हजुरले स्याम्पल कलेक्ट गर्नुभएको थियो, ती 50वटा स्याम्पल कलेक्ट गर्दा त्यो एचआइभीको स्याम्पलवाला सङ्क्रमण त्यहाँ हुन्छ कि हुन्न? बाई the way भयो भने त्यो बिरामीलाई सर्ने चान्स कति छ?
एकदम राम्रो कुरा गर्नुभयो। यो नसर्नलाई नै टेस्टहरू गरेको पहिलो कुरा त है। हामी माथिल्लो लेभलको टेस्टमा त जान सकेका छैनौँ है। ऱ्यापिड किट मानौँ न, लगभग 90% त सुरक्षित छ नि होइन। 5-7% 10% सुरक्षित छैन। 10%मा पोजिटिभ भएको केसलाई नेगेटिभ देखिएला है, त्यस्तो केस पनि एकदमै कम हुन्छ एचआइभीको केसमा। मेरो रिसर्च र मेरो अनुभव, मैले 5-7वटा मेरो रिसर्च गरेर पेपर पनि छ, आर्टिकलहरू पनि छ, यो 10 वर्षको अवधिमा देखेकोमा चाहिँ लगभग डोनर हेल्दी भनेर आएछ, केही पनि छैन भनेर आएको छ। 2% जति चाहिँ सिफिलिस यौन रोगहरू देखिया छ रगतबाट सर्ने।
हजुर।
हेपाटाइटिस सी, हेपाटाइटिस बी लगभग 0.026% छ है।
ओके, निकै कम रहेछ।
र एचआइभी भन्ने चाहिँ अझ कम छ।
ओके।
एचआइभी चाहिँ लगभग 0.1 0.026 भन्दा धेरै कम छ होइन।
ओके।
त्यही भएर भने मतलब कसरी भने 1000 जनामा एकजना पनि छैन हेपाटाइटिस बी, सी, एचआइभी भएको।
हजुर।
तर 100 जनामा 2 जनामा चाहिँ यौन रोगहरू, जुनलाई चाहिँ सिफिलिस, जुनलाई चाहिँ नेपालीमा के भन्छ, भिरिङ्गी भन्छ, यो चाहिँ छ।
सिफिलिसहरू, भिरिङ्गी, हजुर।
त्यही भएर यो टेस्टहरू राम्रोसँग रगतहरूको टेस्टिङ भएन या यो टेस्टिङ भएन भने त त्योबाट अर्को सर्ने चान्स त छ नै, तर भएर चाहिँ त्यही रगत देखिया छ भने चाहिँ त्यो जाने त्यही हेलचक्राइ हुने केस चाहिँ छैन होला सकेसम्म, मैले चाहिँ देखाएको छैन।
ओके ओके। र यो सायद रिसर्च कतिको भएको छ, ब्लड ट्रान्सफ्युजन पछि यी हामीले अहिले जतिवटा चार पाँचवटा डिजिजहरू नाम भन्यौँ नि, तिनीहरूबाट सङ्क्रमित हुने व्यक्तिहरू त्यस्तो रिपोर्टेड छ सर?
छ, एकदम धेरै छ। त्यो आर्टिकलहरू छ, पत्र पत्रिकामा लेख्नु भएको छ। पाँच सातजनाले मैले यो भनेँ, त्यसपछि उहाँहरूले खोज खबर, खोज पत्रकारिता गरेर देख्नु पनि भएको छ है। छन्, त्यस्तो केसहरू छन्। यति नै भनेर त म भन्दैन है, पब्लिक फोरममा भन्ने कुरा पनि आउँदैन। छन्, किन छन् त भन्दाखेरि ऱ्यापिडबाट गरेर पनि हुन्छ, इलाइजाबाट गरेर पनि हुन्छ, पिसिआरको जमाना छ है। अब यो सबै गर्नलाई रोकिएको के छ भने कस्टिङले पनि छ कि हामी मानिस, हामी मानव नै पनि अवेर हुनु पऱ्यो कि रगत टेस्टिङ गर्नलाई, पिसिआर गर्नलाई, रगतको पोका राख्नलाई पैसा लाग्छ है। रगत त फ्रीमा दिया, फ्रीमा खै भन्ने चलन छ नि, जुन आउनुभयो कुनै नेताले आउनुभयो, बोलिदिनु भयो, रगतको ऊ नै डोनेसनै
यो त मेरो पनि प्रश्न थियो सर, यसलाई एकदम अलिकति राम्रोसँग इलाबोरेट गरिदिनुहोस्।
होइन, एकदम खराब प्रवृत्ति छ नेपालमा है। रगत संसारभरै फ्री हो, कुनै एउटा देश छैन रगतलाई पैसा परोस्। एउटा रगतको पोकालाई इन्डियामा कति पर्छ थाहा छ? 4000 आइसी। यहाँबाट ट्रिटमेन्ट गर्न जानुभएको मान्छे होला नि त होइन, पिसिआर गरिन्छ, न्याट टेस्टिङ गरिन्छ है। होइन, एम्सहरू जस्तो ठाउँमा फ्री, वीर हस्पिटल जस्तै हुन्छ नि सरकारमा फ्री होला, तर त्यसको पैसा त कसैले तिर्दिएको छ नि गभर्मेन्टले है, खल्तीबाट नपरे पनि। एउटा रगतको पोकालाई 8000 9000 पर्छ, 10,000 पर्छ, युएस $200 पर्छ, तर त्यो बिमाले तिरेको छ। युरोपियन नेसनहरूमा 200-300 युरो पर्छ, भने मतलब 20,000 एउटा पोका रगत। हाम्रोमा रगत फ्री हुनु पर्यो भनेर ह्याभोक क्रिएट गरेको छ। एउटा इक्जाम्पल दिन्छु है, मन्त्री हुनुभयो हाम्रो एकजना, के भन्छ ऊ है, कति खराब कुरा गर्छन् यहाँ भनेर म इक्जाम्पल दिन्छु। एकजना स्वास्थ्य मन्त्री हुनुभयो है, रक्तदान त फ्री हो, रक्तदान फ्री हो भनेर बोलिदिनु भयो उहाँले है, रगत त फ्री हो। त्यसपछिको 100 जनाले रगतदान गर्थे भने त्यसको 2-3 महिनामा 150 जनाले पनि रक्तदान गर्ने भएनन्। मन्त्रीले नै बोल्दै फ्री हो, हामी त रगत किनेर लिन्छौँ। किने होइन कि, रगतको त प्याकेटको पैसा पऱ्यो नि, टेस्टको पैसा पऱ्यो नि होइन। तपाईँ कुनै पनि सरकारले के गरेको छ, रगतलाई फ्री नै गरेको छ, त्यही भएर त फ्री त्यो प्याकेटको पैसा लिऊ, यति लिऊ, यति लिऊ भनेर तोक दिन थालेको छ। अहिले तोक्या भए पो त त्यसको राम्रो क्वालिटी निस्किन्थ्यो। मैले राम्रो प्रयोग गर्थेँ, पिसिआर गर्नलाई पैसा खर्च गर्थेँ हस्पिटलले, हो कि छैन? 500 रुपियाँभन्दा लिन पाइँदैन, 1000 रुपियाँ। रगत त फ्री त हो नि। एउटा तपाईँ हस्पिटल बस्दाखेरि 7 दिन बस्नुभयो भने एउटा एन्टिबायोटिकलाई तपाईँलाई 2000 तिर्नलाई खराब भएन, 10 दिन बस्नुभयो भने 20,000 औषधि एन्टिबायोटिकमा। यो त औषधिभन्दा पनि जरुरी कुरा। डब्लुएचओले रगतलाई औषधि भनेर राखेको छ, औषधिमा यस्तो हेलचक्राइ, रगत त फ्री नै हो के, यही कुरा बुझाउनलाई चाहिँ पर्ने छ।
एकदम सरलाई धेरै धन्यवाद। यो मेरो पनि भ्रममा थियो यो होइन। अब ब्लड डोनेसन कार्यक्रम जताततै फ्रीमा चलिरहेको हुन्छ, तर ब्लड किन्न जाँदा पैसा पर्छ।
हजुर।
अब यो कुरा बुझ्न मैले पनि बुझेँ कि त्यसलाई सुरक्षित बनाउने क्रममा लाग्ने चार्ज चाहिँ हामीले तिर्न पर्यो
हो। त्यो पनि म्यान पावरको चार्ज छैन त्यसमा, राख्ने फ्रिजको चार्ज छैन, प्याकेट किन्यो, टेस्टिङ गरियो, त्यसको लागि मात्र है। त्यही भएर यो ब्लड ब्याङ्किङको जबसम्म फ्री भन्ने चलन छ नि ब्लड, तबसम्म नेपालमा क्वालिटी कहिले पनि आउँदैन।
ओके, अब सर मैले प्रश्नलाई अगाडि बढाएँ। अब हाम्रो नेपालमा भइरहेको ब्लड ब्याङ्कले चाहिँ कसरी क्वालिटी मेन्टेन गरिरहेछन् सर ब्लडको?
त्यही त, अब यस्तो छ हेर्नु न, यो चाहिँ सामाजिक चाहिँ उ नै भयो। 127वटा ब्लड ब्याङ्कमध्ये मोर देन 95%, 90% चाहिँ रेड क्रसले चलाएको छ।
हजुर।
है, रेड क्रस आफै एनजिओ आइएनजिओ हो होइन, विभिन्न डोनेसनहरू आउँछ, घाटा छ, एउटा रगत बनाउनलाई घाटा छ। मैले नै गर्ने TU Lions blood transfusion service भन्ने छ होइन, जुन चाहिँ हामीले 10 वर्षदेखि खोल्यौँ, अहिले यहाँ सञ्चालनमा छ। एउटा पकेट रगत बनाउनलाई हामीलाई 2200 रुपियाँ पर्छ, कुनै पनि स्टाफ खर्च नलाई, त्यो मेसिन डोनेसनमा प्राप्त भएको मेसिन भएर पनि किट जुन प्रविधिबाट गरेको छ, तर यहाँ 1000, 1200, 600, 700 भन्दा तोकिदिएको छ कि गभर्मेन्ट लिन पाइँदैन। अनि कसरी सुरक्षित हुन्छ, कहिलेसम्म चल्ने होइन? रेड क्रसले त चलायो, रेड क्रस त ठुलो संस्था भयो, संसारबाट आयो होइन, रेड क्रसले उनीजेसम्म, तर डोनेसन पनि कहिलेसम्म दिन्छ होइन? यो हेबोकलाई चाहिँ उ गर्नु पऱ्यो कि पैसा पर्छ, पैसाको पदपूर्ति चाहिँ कसरी गर्ने, बिमाबाट गरिदिने कि सरकारले दिने कि? यो मेयर, यो हामी मेयर साप होइन, mayorsap.com है हाम्रो मेयर। यसैमा म एउटा इक्जाम्पल लिउँ है हजुरलाई। स्थानीय तहले कति बेकायदा गर्दैछन् अहिले भने रक्तदान गर्ने मान्छेलाई 300 रुपियाँ दिने, 500 रुपियाँ दिने है, पैसामा तुलना गर्ने होइन है। जस्तै उसले रक्तदाताहरूलाई दिने, यो सबै चिज गर्ने, रक्तदानलाई यो मोटिभेसन अरू तरिकाले गर्नुपर्छ क्या। अनि कसरी गरेको छ भने 1250 रुपियाँ, जस्तै काठमाडौँ महानगरपालिका उता उता यो काठमाडौँको 5वटा नगरपालिकाले त गरे होला है, रेड क्रस या कुनै संस्थालाई यति ऊ अनुसार यति रुपियाँ दिने भनेर छुट्याइदिएको छ है। व्यक्तिगत रूपमा गर्ने गरेको छ क्या, त्यसलाई चाहिँ संस्थागत हुनु पर्यो होइन। रगत फ्रीमै गरिदिनु पर्यो, तर त्यो रगतको टेस्टिङमा यति खर्च भएको छ भने त्यो चाहिँ संस्थालाई दिनु पर्यो क्या। बुझ्नुभयो नि? एउटा संस्था मात्रै होइन, रगतमा काम गर्ने जम्मै छ नि त। रेड क्रसले एउटा प्रविधिबाट गरेको छ, उसले 700 रुपियाँ दिएको छ भने अर्को हस्पिटलले यसमा गरेको छ होइन 1000 रुपियाँ दिएको छ, 1200 1500, त्यो युनिफर्मिटी हुनु पर्यो। यहाँ त पहुँच हो रक्तदान, अहिले त रक्त क्षेत्र होइन, यो मेयर सापै भएर मैले भने है, यो स्थानीय तहले त यति बेकायदा गरेको छ है। यो बेकायदालाई चाहिँ रगत फ्रीमा गर्नु छ त रगत किनबेचमा गरेको छ झन्। म चाहिँ यसको एकदम विरोधी हो। स्थानीय तह यो सङ्घीय हुनु पर्यो, सङ्घले चलाउनु पर्यो। यो कुनै पनि अरू चिज छँदैछ नि गर्ने होइन। किडनी ट्रान्सप्लान्ट भएको बिरामीलाई 100 रुपियाँ, 1000 रुपियाँ, 50,000 दिया जस्तो हो कि यसरी दिन, त्यसरी भएन, यो भएन।
रक्तदान जीवनदान भन्यो, तर जीवनदानको सट्टा 200 रुपियाँ दियो,
बुझ्या छैन, मोटिभेसन गरेको छ, बुझ्या छैन, अनि त्यत्तिकै हेल्थ पैसा कहाँ ऊ गर्नु होइन। यो चाहिँ स्थानीय यही मैले यही सम्बन्धी हजुरहरूको मिडिया भएर भने यो चाहिँ के भयो त, यो स्थानीय तहले ब्लड ब्याङ्किङको काम चाहिँ गर्नै भएन, कल्चरलाई चाहिँ बिगारिरहेछ।
कल्चरलाई बिगारिरहेछ, र यो सम्पूर्ण स्टेक होल्डरको कानसम्म पुगोस्,
पुगोस् एकदम। त्यही भएर मैले अलिक कडाइसँग बोलेको छु, ठुलै भने यो चाहिँ हुनु पऱ्यो, सङ्घले चलाउनु पऱ्यो, सङ्घले अनुगमन गर्नु पऱ्यो, केन्द्र सरकारले चलाउनु पऱ्यो, केन्द्र सरकारले अनुगमन गर्नु पऱ्यो।
हो त यस्तो सेन्सिटिभ कुरा यो मैले त्यही भएर बारम्बार यो टर्मिनोलोजी पनि रक्तदान राख्न छोडेर सर रगत प्रत्यारोपण राख्यो भने चाहिँ यो महत्त्वपूर्ण हुन्थ्यो होला जस्तो लाग्छ।
है। एकदम हजुरले भने प्रत्यारोपण जति नै जरुरी हो नि, अनि ट्रान्सफ्युजन ट्रान्सप्लान्टेसन उही क्याटेगोरी।
आखिरमा यो एक प्रकारको ट्रान्सप्लान्टेसनै हो, फ्लुइड ट्रान्सप्लान्ट, अन्यमा अङ्ग ट्रान्सप्लान्ट गरिन्छ या झोल ट्रान्सप्लान्ट गरेर ट्रान्सप्लान्ट त ट्रान्सप्लान्टै हो। यो यसलाई चाहिँ ट्रान्सप्लान्टको जतिको सिभियरिटीमा चाहिँ नि बुझिदिनु पर्यो, डोनरले पनि, रिसिभरले पनि, अथवा सबै स्टेक होल्डरहरूले।
बुझिदिनु पर्यो हो एकदम हजुर।
ल, thank you sir. अब अर्को एउटा क्लिनिकल केसमा जाऊँ।
हजुर।
यो ब्लड ग्रुप नेगेटिभ हुने आमाले सन्तान जन्माउँदा के के कुरामा ध्यान दिनुपर्छ भन्ने छ नि, त्यो पनि कहिलेकाहीँ नेगेटिभ ब्लड ग्रुप भएको छोरी मान्छेहरूलाई अलिकति पीडा भएको जस्तो, अथवा ला मेरो प्रेग्नेन्सीमा चाहिँ सक्सेस हुन्न होला मेरो ब्लड ग्रुप नेगेटिभ भएकै कारणले भन्ने एउटा चाहिँ नि हेबोक देखेको हुनाले यसको स्पष्टीकरण सरबाट सुन्न चाहन्छु।
हजुर, यस्तो भन्छ, एकदम राम्रो कुरा सोध्नुभयो हजुरले। क्लिनिकल सजिलो भाषामा म बुझाउन कोसिस गर्छु। एबिओ र आरएच ब्लड ग्रुप सिस्टम छ नि, एबिओमा त सबै चेक हुन्छ क्यासे, आरएचमा चाहिँ नि डी र एन्टी डी भन्ने हुन्छ, डी छ कि छैन, पोजिटिभ छ कि छैन भने नेगेटिभमा हेरिन्छ, छैन भने नेगेटिभ। अब आयो यो रक्त समूह आरएच रक्त समूह चाहिँ प्लासेन्टाबाट आमाले बच्चा जन्मायो, त्यसपछि यो सालनाल हुन्छ नि, सालनालबाट त्यसको एन्टिबडी चाहिँ मदरकोमा जान्छ। अब मानौँ मदर चाहिँ नेगेटिभ हुनुहुन्छ है, बेबी चाहिँ पोजिटिभ जन्म्यो है, फादर मदरबाट, ग्रान्ड फादर्सहरूबाट, जस्तै ए नेगेटिभ भएको मदर छ, बच्चा जन्म्यो ए पोजिटिभ वाला, ओ पोजिटिभ वाला भने त्यो पोजिटिभ र नेगेटिभ चाहिँ बच्चा पहिलो बच्चा जन्मिसकेपछि त्यो सालनाल हुन्छ नि जति नकाटेको जान्छ, त्यहाँबाट त्यो प्लाज्मा चाहिँ त्यो यतापट्टि जान्छ मदरकोमा, आमाकोमा, त्यो पोजिटिभ केस चाहिँ नेगेटिभमा गयो। त्यो चाहिँ रगत चाहिँ आमाको रगतको सर्कुलेसनमा घुमेर बसिरहेको हुन्छ एन्टिबडिजहरू।
हजुर।
अब पहिलो बेबीलाई त केही गरेन, बेबी पनि ठिक भयो, नर्मल भयो, मदर पनि ठिक भयो।
हजुर।
अब आयो सेकेन्ड बेबी, सेकेन्ड बेबी पनि के भयो, पोजिटिभ जन्मियो भने अब यतापट्टि त है या नेगेटिभ यताको मदरको यसले यसलाई खाँदै जान्छ र पेसेन्ट एचडिएन भन्छ, हेमोलाइटिक डिजिज अफ न्युबर्न, या त पेसेन्टलाई हेमोलाइटिक डिजिज अफ न्युबर्न हुन्छ जन्मिसक्यो, या त पेसेन्टको बच्चाको डेथ हुन्छ, या नत्र भए अब जन्डिसहरू हुन्छ होइन, यस्तोहरू हुन्छ।
हजुर।
त्यसलाई चाहिँ एचडिएन भन्छ क्या होइन, त्यसलाई आरएच के भन्छ मदरमा इन्कम्प्याटिबिलिटी नै भन्छ, मदरमा एचडिएन हेमोलाइटिक डिजिज, हेमोलाइसिस हुँदै जान्छ कि रगत टुट्दै जान्छ, यताको पोजिटिभली यता नेगेटिभ, यताको पोजिटिभलाई बच्चालाई नेगेटिभ या पोजिटिभ भयो, त्यसलाई टुट्दै गयो, रगत टुट्दै गयो, त्यो हुन्छ। त्यही भएर पहिलो बेबीलाई चाहिँ केही असर गरेन है, सेकेन्ड बेबीदेखि असर गर्यो। अब हजुरले सोधिहाल्नु, यसमा म जोड्छु है अर्को महत्त्वपूर्ण कुरा, आरएचमा मात्र हुँदैन यो। मदरको प्लासेन्टा क्रस गर्ने, मदरको यो सालनाल क्रस गर्ने होइन, एबिओ त गर्दैन, आरएच गर्यो, आरएच जस्तै अरू रक्त समूह पनि गर्छ। केएल भन्ने, किड भन्ने, डफी भन्ने होइन, यिनीहरू रक्त समूह, यिनीहरू जरुरी छ। त्यही भएर हेमोलाइटिक डिजिज गराउने चाहिँ 90% केस आरएच हो भने है, अरू 10% चाहिँ केएल, किड, डफी पनि हुन्, जो चाहिँ नेपालमा 98%, 99% ठाउँमा चेक हुँदैन।
भएको छैन। कतिपय बच्चाहरू त
त्यत्तिकै डेथ भइरहेको हुन्छ,
डेथ भइरहेछ, तर कारण पनि पत्ता लागिरहेको
छैन। त्यही भएर अहिले हामीले सुरु गरेको छ, मैले सुरु गरेको छु 5 वर्षदेखि। अहिले त प्रसुति गृहमा पनि सुरु गरेका छौँ होइन, सिभिलमा पनि, यता ग्रान्डीमा पनि, विराटमा पनि कमसेकम 5-7 ठाउँमा सुरु गरेको छ यो सबै चेक गर्ने प्रविधि। त्यसलाई एन्टिबडिज स्क्रिनिङ भनिन्छ।
ओके सर। सर, अब मैले यही प्रेग्नेन्सी र RH negative mother, negative blood group भएको छ भने अब दोस्रो बच्चा पनि सुरक्षित जन्माउनु पर्यो, अब त्यो आमाले के गर्नुपर्छ?
अब त्यो
अथवा कुनै पनि हालतमा दोस्रो बच्चा सुरक्षित हुन सक्दैन कि के छ?
होइन, सुरक्षित हुन्छ नि। अब त्यो रगत बच्चा जन्मिसकेपछि बच्चाको रगत यतापट्टि नजाओस् भन्नको लागि या त्यही आमाको सर्कुलेसनमा भएको पोजिटिभनेसलाई नेगेटिभ गराउनको लागि रोग्याम भन्ने इन्जेक्सन दिन्छ है। जस्तै अब चलन ऊहरू के भन्छ, गाइडलाइनले 22 हप्ता, पहिलो 22 हप्तामा दिने भन्छ, 20-22 हप्तामा दिन्छ। रोग्यामले चाहिँ के गर्छ, नेगेटिभ त्यो आरएच नेगेटिभ पोजिटिभ बच्चाको पहिलो बेबीको पोजिटिभ गयो नि, त्योलाई फेरि नेगेटिभ र पोजिटिभ भएर त्यसलाई न्युट्रलाइज गरिदिन्छ कि, त्यही भएर रोग्याम भन्ने इन्जेक्सन दिन्छ टाइम टाइममा।
त्यो चाहिँ सेकेन्ड बर्थमा मात्रै कि फर्स्ट बर्थमा पनि सर?
अब दिने चाहिँ खास चाहिँ फर्स्ट बर्थमा पनि दिन्छ है। त्यो गइहालेको सर्कुलेसनमा गइहाल्यो बेबीको ऊ भने जान्छ नि त, सेकेन्डलाई पनि किन ह्याम्पर गर्नु भने पहिलोमा गइहाल्यो भने त्यसलाई पनि न्युट्रलाइज गरिदिनलाई के पहिलोमा पनि दिन्छ।
र कहिले जस्तै मिसक्यारिएज वा एबर्सन पछि पनि एन्टिडी आवश्यक पर्छ?
पर्छ नि,
फुल बर्थ भएन, ल सेकेन्ड बेबी हो तर मिसक्यारिएज भयो, त्यस्तो बेलामा एन्टिडी चाहियो?
चाहियो, चाहियो, मिसक्यारेजहरूमा पनि चाहियो, किनभने त्यो रगत बनिसकेको कारण रगत यता मतलब सालनालबाट मदरकोमा सर्कुलेसनमा गइसक्छ, मदरको सर्कुलेसनमा जान्छ रगत होइन। जस्तै पोजिटिभ र नेगेटिभमा त एबिओ त जाँदैन होइन, त्यो गएको खण्डमा चाहिँ त्यो सर्कुलेसनमा छ भने त्यसलाई न्युट्रलाइज गरिदिन्छ, त्यही भएर रोग्याम चाहिन्छ एबोर्सनहरू मिसक्यारेजहरूको केसमा पनि।
र अब यसको सानो सार चाहिँ मैले के भन्न चाहन्छु आरएच नेगेटिभ भएको मदरहरूलाई भने, नेगेटिभ हजुरको ब्लड ग्रुप भए तापनि सुरक्षित बच्चा जन्माउन सकिन्छ, समयमा परामर्श लिन पर्यो, समयमा त्यसको समस्याको उपचार पनि लिन पर्यो। त्यसो भयो भने जति बच्चा पनि सुरक्षित जन्माउन नेगेटिभ ब्लड ग्रुप भएको आमाले।
जति पनि सुरक्षित हुन्छ
अब प्रश्नको क्रमलाई अगाडि लान्छु सर। यो ब्लड डोनेसन अथवा रगत प्रत्यारोपण अथवा रक्त सञ्चारमा विश्वभरमा एक प्रकारले र नेपालभरमा एक प्रकारले नयाँ आविष्कार अथवा नयाँ केही नयाँ कुरा छ भने सरले एकचोटि हामीलाई बुझाइदिनुहोस् न।
अब र छ थुप्रै नयाँ नयाँ मोडर्न चिजहरू भइरहेछ। वर्ल्ड वाइडै पनि यतिसम्म भइसकेको छ कि अस्ति भर्खर 2-3 महिना अगाडिको मात्र उसमा पनि आर्टिफिसियल रगत बनाएर ट्रान्सफ्युजन पनि गरेको छ है। तर त्यो कतिको ड्युरेबल र कतिको त्यो हुनै बाँकी छ। अब ब्लड ग्रुप ए हो भने बी हो भने ओ बनाउने सबैलाई ट्रान्सफ्युजन गर्न मिल्ने त्यस्तो पनि रिसर्चहरू हुँदैछ।
ओ बनाउने भनेको आर्टिफिसियल ओ
आर्टिफिसियल होइन, एलाई र बीलाई एन्टिजेनहरूलाई न्युट्रलाइज गरिदिने या के गर्ने होइन, त्यो टेक्नोलोजीसम्म पनि रिसर्चहरू हुँदैछ र भएको पनि छ, तर त्यो कतिको सस्टेनेबल छ यो त हेर्नै बाँकी छ होइन, त्यतिसम्म पनि भएको छ।
भनेको सर मैले एकछिन सरलाई रोकेँ, भनेको जुन ब्लड ग्रुपको मान्छेले पनि जसलाई पनि रक्तदान गर्न मिल्ने नै कुरा त हो।
मिल्ने हजुर, एकदम हो।
ओके, त्यहाँसम्म जस टेक्नोलोजीहरू पुग्दैछन्,
रिसर्चहरू भएको छ है। अब एक दुईवटा ट्रान्सफ्युजन पनि भयो होला, तर कतिको ड्युरेबल कतिको सस्टेनेबल होइन, यो कतिको ठिक सेफ्टी यो सबै चिज पनि कुरा आउँछ नि। तर रिसर्च नभइरहेको त होइन, एकदमै भएको छ है, थुप्रै भएको छ। यतिसम्म पनि आए पनि चकित मान्नु पर्दैन यो कुरामा। अर्को सुरक्षित रगतलाई पूर्णतया सुरक्षित बनाउने अरू प्रविधिहरू पनि छ, जुन चाहिँ टेक्नोलोजी होइन, प्रविधि पिसिआरै भयो, हेपाटाइटिस बी सी एचआइभीहरू।
हजुर।
भाइरल इनएक्टिभेसनै भयो, सबै रगतलाई कुनै पनि भाइरसबाट निर्मूल गर्ने, भाइरल इनएक्टिभेसन इनएक्टिभेसन गर्ने, यो सबै नयाँ टेक्नोलोजी।
एकैचोटिमा
एफेरेसिस, जुन रगत चाहियो त्यो मात्र निकाल्ने, होइन, अरू सुरक्षित
शरीरभित्रैबाट चाहिने मात्र निकाल्ने, बाहिर ल्याएर छुट्याउने होइन,
छुट्याउने होइन त्यो है। अर्को ल्युको रिडक्सन, नेपालमा पनि भइरह है, यो त बाहिर त धेरै वर्ष भइसक्यो। नेपाल जुन एलर्जिक रियाक्सनहरू गर्ने छ रगत चढाउँदाखेरि, जसले गर्दा जसको प्लाज्मा प्रोटिनहरू छ त्यसलाई न्युट्रलाइज गरिदिने, फिल्टर, रगत निकाल्यो अब फिल्टर गरेर रगत चढाउने, फिल्ट्रेसन ब्याग युज गरेर, त्यो टेक्नोलोजी पनि आएको छ होइन, त्यो नेपालमा पनि प्रयोग हुन्छ। धेरै मोडर्न साइन्सले धेरै सुरक्षित रगतलाई सुरक्षित। अब अर्को सबैभन्दा राम्रो भन्ने चिज भनेको एबी र आरएच भन्दा बाहेक अरू ब्लड ग्रुप पनि छ नि त, केएल किड डफी होइन, यिनीहरूले पनि त रगत एकजनाको पोजिटिभ छ अर्कोको नेगेटिभमा जाँदाखेरि त्यसले रियाक्सनहरू गर्छ नि त, सानसानो रूपमा त्यो रगतलाई टुटाइरहेको हुन्छ, हेमोलाइसिसहरू गराइरहेको हुन्छ होइन, त्यो सबै ब्लड ग्रुप चेक गर्ने एन्टिबडिज स्क्रिनिङ भनिन्छ। नेपालमा पनि मैले गरेको ठाउँमा 5-7 ठाउँमा गर्छौँ होइन, अरू ठाउँमा त गरिँदैन, 5-7 ठाउँमा सबै ठाउँमा एन्टिबडिजहरू हेर्ने, एबी र आरएच भन्दा बाहेकको पनि, र जुन रगतको जुन जुन ग्रुप हो त्यही त्यही मात्र सीमित दिने। ए पोजिटिभ छ मेरो, आरएच केएल नेगेटिभ, केएच डफीको कुनै ऊ एउटा होइन एन्टिजेन पोजिटिभ भएको छ भने त्यो नेगेटिभ भएको न्युट्रल त्यो वाला दिनेसम्म पनि अहिले हुँदैछ है। भने मतलब कस्तो टेस्टिङमा पनि हुँदैछ, प्रोसेसमा पनि हुँदैछ, स्टोरेजमा पनि हुँदैछ। त्योभन्दा पनि नयाँ म तपाईँलाई भन्छु, रगतबाट बन्ने औषधिहरू है, रगतबाट बन्ने एल्बुमिनहरू, फ्याक्टर्सहरू होइन, त्यसको प्रयोग, त्यसको के भन्छ कुन कुन रगतमा पनि यति 400 ml रगत निकाल्यो, बाहिर त्यसबाटको प्लाज्माबाट 1 ml जति या एक थोरै मात्रामा फ्याक्टर्सहरू निकाल्यो र त्यो फ्याक्टर चाहिने मात्र हेमोफिलियाहरूलाई दियो, या स्नेक भेनमहरू भनौँ होइन, रिसर्चहरू टन्न भइरहेछ है, भेनमहरूमा स्नेक भेनम औषधिहरू जस्तै तपाईँको के भन्छ भ्याक्सिनहरू, यिनीहरूमा प्रयोग गर्ने, रगतको प्रयोग, प्लाज्माको प्रयोग गर्नेदेखि लिएर धेरै रिसर्चेसहरू भएको छ, धेरै प्रयोगहरू भइरहेको
यो इम्युन थेरापी अन्तर्गत हो।
इम्युन थेरापीमा पनि फेरि छुट्टै भयो। इम्युन थेरापीमा इम्युनोग्लोबुलिन्स पनि रगतबाटै बन्ने, प्लाज्माबाटै बन्ने हो होइन, त्यो निकाल्ने शुद्ध रगतमा कुनै रोग लाग्यो होइन, इम्युनोलोजिकल डिजिज भयो, इम्युनिटीले आफ्नो शरीरको र शरीरलाई आफैको र शरीरले खाँदै जाने, त्यसलाई इम्युनिटी सरी भनिन्छ। त्यसलाई के भनिन्छ भने इम्युन सिस्टमको ब्यालेन्स इम्ब्यालेन्स भनिन्छ होइन, त्यस्तोलाई चाहिने औषधि बनाउनेदेखि लिएर धेरै चिजहरू त हुँदैछ रगतमा।
ओके, धन्यवाद।
नेपालमा पनि हुँदैछ यो।
र सरले अघि एउटा एकदमै इन्ट्रेस्टिङ, मलाई यसलाई दोहोऱ्याएरै सोध्न मन लाग्यो, आर्टिफिसियल ब्लड भन्नुभयो सर, यो आर्टिफिसियल ब्लड यसको मेकानिजम के होला सर, कसरी आर्टिफिसियल ब्लड बन्न सक्यो?
यसको बारेमा त मलाई पनि धेरै थाहा छैन है अब, तर रिसर्चेसहरू चाहिँ अनगोइङ छ, भएको पनि छ। एउटा अहिले भएको है, म प्योरली चाहिँ भन्दिनँ एज ए डक्टरको विषयमा सबै के हो कसो हो त म जान्दैन, तर जेनरल बुझ्दाखेरि के हुनसक्छ भने एन्टिजेनहरूलाई कुनै पनि ए या बी एन्टिजेनहरूलाई ओ जस्तो बनाउने, कुनै पनि त्यो एन्टिजेन नबनाउने होइन, आरबिसी सर्फेसमा भएको एन्टिजेनलाई ओ जस्तो बनाएर जुन रगत जसलाई पनि ट्रान्सफ्युजन गर्ने है, त्यो चाहिँ रिसर्चेसहरू अनगोइङ छ है, त्यो हुँदैछ। आर्टिफिसियल रगत बनाउने, शरीर ल्याब ग्रोन रगत बनाउने त उहिले 5-10 वर्ष अगाडिदेखि नै भयो, टेस्टिङहरू पनि ऊ डगहरूमा भयो, सिपहरूमा भयो होइन, तर त्यसको कतिको सस्टेनेबल कतिको के रिसर्च चाहिँ अनगोइङ छ आर्टिफिसियल।
ओके। र सर नेपालको ठ्याक्कै कन्टेक्स्टमा चाहिँ एकदम नयाँ विकसित प्रविधि यो ब्लड ट्रान्सफ्युजनसँग सम्बन्धित त्यस्तो केही छ अथवा सरहरूले नै कतिपय क्यारी अन गरिराख्नु भएको हुन्छ?
मैले नै सुरु गरेकै पनि धेरै छ है। ल्युको रिडक्सनहरू भयो, एन्टिबडिज स्क्रिनिङ भयो, फिनोटाइपिङहरू भयो, रगतको जुन जुन ग्रुप हो त्यही त्यही होइन। अनि एफेरेसिस टेक्निक त धेरै वर्ष भयो सुरु भयो, त्यस्तो चिजहरू हुँदैछ हजुर।
ओके, अब रक्त सञ्चारको लिमिटेसन र रिस्कको बारेमा कुरा गरौँ सर। के के छ सर यसको रिस्क ब्लड ट्रान्सफ्युजनको?
रिस्क त रिस्कै रिस्क मात्र छ, बेनिफिट छ, अलिअलि बेनिफिट छ, रगत चढाउनै पर्ने प्रशस्त,
लाइफ सेभिङै हो, रक्तदान जीवनदानै हो,
जीवनदानै हो होइन, रगत नदिकन, तर रिस्क पनि उति नै छ जस्तै म्याच भएन, क्रस म्याच कम्प्याटिबल भएन है, राम्रो छ टेस्टिङ भएन, रगतबाट सर्ने सरुवा रोग भयो होइन, टेस्टिङ मिल्यो, ए ब्लड ग्रुपलाई ए पोजिटिभलाई ए पोजिटिभ नै दियो, तर अरू ब्लड ग्रुपको कारणले गर्दा हेमोलाइसिसहरू भयो, रगत टुट्दै गयो, किडनीमा समस्या आयो, किडनी ऊ भयो, के भन्छ डायलिसिस गर्नुपर्ने भयो, पेसेन्ट मर्ने, त्यतिसम्म पनि छ है।
बराबर छ। हजुर।
रिस्कहरू त धेरै नै छ है। अब एलर्जिक रियाक्सनहरूबाट सुरु भयो है, इम्युनिटीकै इम्युन सिस्टमलाई नै गडबड गरिदिने है, अब मुटुलाई नै ओभरलोड हुनेदेखि लिएर धेरै हेजार्डहरू छ, ट्रान्सफ्युजन रियाक्सनहरू छ।
अघि सरले थोरै भन्न खोज्नु भएको थियो हेमोलाइटिक ट्रान्सफ्युजन रियाक्सन, थोरै त्यसको बारेमा केही जानकारी पाउन सर?
एन्टिजेन र एन्टिबडी इम्युनिटी है, त्यसलाई म्याच नहुनेलाई हेमोलाइसिस, अनि त्यस म्याच भएन, रगत टुट्दै गयो टुट्दै गयो है, रगत टुट्ने प्रक्रियालाई हेमोलाइसिस भन्यो होइन।
हजुर हजुर।
अनि त्यो रगत छान्ने ठाउँमा किडनीमा गएर छान्न राम्रो सकेन, किडनी ड्यामेज भयो, यो सबै चिजहरू हेमोलाइटिक ट्रान्सफ्युजन रियाक्सनमा पर्छ।
ओके सर, अब यो प्रश्न कतिको राइट हुन्छ मलाई थाहा छैन, म एउटा मेरो आफ्नै क्वेसन, जस्तै हामीले दुईवटा ब्लड ग्रुपको प्र्याक्टिस गर्छौँ, एबिओ र आरएच। जस्तै एबिओ नमिल्दा एउटा खालको हजार्ड होला, आरएच नमिल्दा अर्को खालको हजार्ड होला। एबिओवाला हजार्ड ठुलो हुन जान्छ कि आरएच नमिल्दाखेरिको हजार्ड? त्यो प्रश्नै मिल्यो कि मिलेन मलाई त्यति थाहा छैन, त्यही पनि।
एकदम मिल्यो डाक्टर साहब, हजुरले भनेको एकदम ठिक हो है। एबिओ नमिल्दाखेरि अझ धेरै हेजार्ड हुन्छ आरएच भन्दा पनि, दुवै उति नै जरुरी छ।
ओके ओके। हजुर
यति धेरै 30-40वटा ब्लड ग्रुप सिस्टममा दुईवटा मात्र किन इम्पोर्टेन्ट त भन्दाखेरि दुइटैको उति नै जरुरी छ होइन।
हजुर
एबिओ नमिल्दा र आरएच नमिल्दा हुने हेमोलाइटिक डिजिज अफ न्युबोर्नदेखि लिएर हेमोलाइसिस हुनेदेखि लिएर किडनी फेल हुनेदेखि लिएर होइन, जिउ सुन्निनेदेखि लिएर होइन, यो सबै चिज त छ हेमोलाइटिक सबै चिज, तर एबिओको हेजार्डस चाहिँ अझ मान्छेको मृत्युको कारणसम्म भन्छ आरएच भन्दा पनि, पोजिटिभ र नेगेटिभ भन्दा पनि।
हजुर। ओके ओके। र अब अर्को प्रश्न, यो ब्लड ट्रान्सफ्युजनको कुनै अल्टरनेटिभ कुराहरू विकास हुन सक्ला सर?
भइरहेछ एकदम नयाँ टेक्नोलोजीमा। अघि मैले भन्न बिर्सेँ अल्टरनेटिभहरू, रगत ट्रान्सफ्युजनकै अगर उसको अल्टरनेटिभ त छैन, यो आर्टिफिसियल ब्लड बन्ला यताउता होला भएन होइन। रगत ट्रान्सफ्युजनको विकल्प रगत सकेसम्म नचढाउने पहिलो विकल्प है।
हजुर हजुर।
पिबिएम पेसेन्ट ब्लड म्यानेजमेन्ट, शरीरबाटै या अरू औषधि प्रयोग गरेर रगतको पदपूर्ति गर्ने है, हेमेनेटिक्सहरू युज गरेर है, आइरन थेरापीहरू दिएर, भाइटामिन B12 थेरापीहरू दिएर होइन, त्यसैलाई पदपूर्ति गर्ने, शरीरको पदपूर्ति गर्ने, यही चिजहरू
ओके। हजुर। ओके। कहिलेकाहीँ नर्मल सलाइनहरूले पनि हाइपोभोलेमिक केसहरू त करेक्ट गर्न सक्छ आरएलहरूले।
गर्छ, करेक्ट गर्न सक्छ। सकेसम्म चाहिँ नदिने। अहिले नयाँ शब्द छ, मैले बार बार भनिरहेको चाहिँ रगत नचढाउनु पर्ने विकल्प पेसेन्ट ब्लड म्यानेजमेन्ट भन्छ।
ओके हजुर।
ब्लड म्यानेज शरीरको आफ्नै तरिकाबाट गर्ने या औषधिको रूपमा गर्ने।
ओके। अब सर म सबै कुराहरू नेपालको कन्टेक्स्टमा थोरै, अघि सरले धेरै कुरा त बुझाउनु भएको छ, तैपनि मैले अझै विशेष गरेर बुझ्न खोजेको नेपालमा ब्लड डोनरको साइकोलोजी एउटा कस्तो भेट्नुहुन्छ सर?
सबैभन्दा नराम्रो साइकोलोजी चाहिँ एउटा छ, रगत हामीले फ्रीमा दिन्छौँ, फ्रीमा लिन जाँदाखेरि पर्दैन भन्ने है, यो बिल्कुलै गलत हो।
हजुर। हो हो हो।
रक्त दान हो, दान गरेको चिज पनि पैसा माग्छन् फेरि होइन।
त्यही त, हो त,
त्यो त चिजहरू परेको त टेस्टिङ गर्यो, यो गर्यो, ऊ गर्यो होइन, यी सबै चिज फ्री नै हो, रगत फ्री नै हो, यति बुझिदिनु पर्यो है। साइकोलोजी चाहिँ मान्छेहरूको। दोस्रो साइकोलोजी, त्यो साइकोलोजी पनि किन पर्यो भन्दाखेरि रगत उहाँलाई चाहिँदाखेरि पाइएन, मेरो पेसेन्टलाई चाहिँदाखेरि रगत पाइएन।
पाइएन। हजुर।
तपाईँले दान दिनुभएको छ, दान गरेको चिज त फेरि माग गर्नु भएन नि त, दान हो नि त, तपाईँले पैसा तिरेर गरे त होइन, दान, रक्तदान त्यो त सीमित समयको लागि जान्छ, अर्कालाई दान गरेको चिज हो नि, तपाईँले फेरि माग्ने त्यो चिज
हो त। मैले दानको बारेमा थोरै एउटा कुरा भने सर, हाम्रो कल्चरल कुरा हो, सरलाई पनि थाहा छ। दान चाहिँ यस्तो हुनुपर्छ अरे कि दाहिने हातले दिएको देब्रे हातले पनि थाहा पाउनु भएन अरे, आफूले फिर्ता पाउने कुरा त धेरै त्यो परको कुरा भयो।
हो नि त। त्यही त, यहाँ त मानसिकता नै त्यही छ के, हाम्रो नेपालमा त एकदमै अहिले त कमी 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 हुँदैछ के यो साइकोलोजी चाहिँ पैसा पर्छ भन्ने र कन्सेप्ट र रक्तदान गरेको मैले पाइनँ, पाइनको लागि गरे दान त होइन नि, एक त तपाईँले अर्काको ज्यान बचाउनलाई गरे हो।
हो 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 त,
तपाईँले जब हरेक 3-3 महिनामा दिनुहुन्छ रगत, कहिले पनि माग त जहिले पनि धान्नलाई ऊ छ है।
हो हो।
नेपालमा धेरैले डोनेसन दिँदैनन्, 4 लाख रगतको माग छ, 2,50,000 डोनेसन हुन्छ।
हजुर। ओके।
यत्रो धेरै गर्दाखेरि पनि है, भोलुन्टरी त्यही पनि 70% मात्र छ, आफैले दिनलाई चाहेर दिने 60 to 70% मात्र छ, 40%को ग्याप छ है।
हो। ओके।
जब तपाईँको साइकोलोजीमा, मानसिकतामा रगत पैसा तिरेर किन्नुपर्छ भन्ने मानसिकता जाँदैन, होइन? र रगत मैले चाहिँदाखेरि मलाई पाइएन भन्ने मानसिकता जाँदैन, तबसम्म यो साइकोलोजी चेन्ज गर्नलाई अवेरनेस चाहिँ चाहिन्छ।
ओके, अब सरले सँगसँगै पनि भनिसक्नुभयो, अझै कुनै त्यस्तो विशेष कुरा, कारण जसले गर्दा नेपालमा ब्लड सधैँ सर्टेज हुन्छ, किन हुन्छ सर?
एकदम राम्रो कुरा सोध्नुभयो हजुरले। म्यानेजमेन्ट राम्रो नभएर। हरेक हस्पिटलमा ब्लड ब्याङ्क हुनुपर्छ है। हरेक 100 बेडको हस्पिटल छ, 300 बेडको हस्पिटल छ, मानौँ न सरकारी हस्पिटल, नेपालको सरकारी हस्पिटलमा सुद्धा रगत त एकदम इम्पोर्टेन्ट चिज हो, हेल्थको एउटा अभिन्न अङ्ग हो, नाफा कमाउने ठाउँ होइन नि त। सस्टेनेबल हुनलाई गाह्रो छ नि, तर नाफा कमाउने ठाउँ नभए भएर इभन सरकारी हस्पिटलमा सुद्धा ब्लड ब्याङ्क छैन।
छैन।
कसले चलाएको छ त? रेड क्रसले चलाएको छ, होइन? आइएनजिओले चलाएको छ, एनजिओले चलाएको छ। देशको रगतको पक्ष जस्तो रगतको चिज त आफूले लिनु पर्यो, सरकारले मेरो मातहतमा ल्याउनु पर्यो, आफ्नो मातहतमा ल्याएको छैन, कसै संस्थालाई दिएको छ। अनुगमन राम्ररी हुनु पर्यो, मनोमानी छ, अनुगमन हुनु पर्यो राम्रोसँग, दरबन्दीहरू खुलाउनु पर्यो रक्त सञ्चारमा, होइन?
मनोमानी छ,
रक्त सञ्चार पढेर आएको मान्छेहरू ल्याउनु पर्यो। टेक्नोलोजीहरू त पछिको कुरा, यति मात्र गरे पनि धेरै अर्को कुरा सबैभन्दा जरुरी कुरा रगतको म्यानेजमेन्ट। हस्पिटलले रगत माग गर्छ, डक्टरले माग गर्छ, दुईवटा रगत, एउटा रगत पनि चढ्दैन, त्यो रगत त्यत्तिकै खेर गयो। त्यसैलाई म्यानेज गर्नु पऱ्यो नि। त्यही भएर पनि हरेक हस्पिटलमा ब्लड ब्याङ्क हुनुपर्छ, त्यसको अनुगमन हुनुपर्छ। कसले चलाएको छ, हस्पिटलको आफ्नो दायित्व हुनुपर्छ। बिरामीलाई रगत लिनलाई कुदाउनु होइन, रगतको माग आफैले, हस्पिटल त्यत्रो खोल्या छ, यत्रो नाफा कमाउनु बस्या छ, सेवा दिन बस्या छ भने सेवा दिने ठाउँ चाहिँ कमाउन बस्ने ठाउँ चाहिँ कमाउने, सेवा दिने भाग चाहिँ रेड क्रसलाई हालिदिने, त्यो त भएन नि त, होइन? त्यो भएर हरेक हस्पिटलमा हुनु पऱ्यो, म्यानेज हुनु पऱ्यो, हस्पिटल एडमिनिस्ट्रेसन अलिकति बलियो हुनु पऱ्यो, स्टेक होल्डरहरू सरकारले अनुगमन गर्नु पऱ्यो। अहिलेसम्म यति नराम्रो भएको छ कि हस्पिटलमा ब्लड ब्याङ्क छ, अर्को संस्था आएर को कमिसनको दिने मान्छे आएर रेडको ब्लड ब्याङ्क चलाउँछ अनि त्यसबाट नाफा कमाउनु खोज्छ।
यो समस्या एउटा सरलाई मैले सुनाउँछु। सरले एकदमै सही सन्दर्भमा सही कुरा उठाउनुभयो। मैले एउटा मेरै एक्सपिरियन्स हो, मेरो बाबाको सर्जरी थियो, भोलि सर्जरी छ, आज राति 9:30 बजे मलाई डाक्टर साहबले चाहिँ नि बी नेगेटिभ ब्लड चाहिँ 2 पिन्ट लिएर आइदिनुहोस् भन्नुभयो। अब राति कसरी खोज्न सम्भव हुन्छ, त्यो रातभरि हसल फसल, अन्तिममा चाहिँ कोही लाइभ डोनरै भेटेर त्यो सर्जरी चाहिँ क्यारी अन गरियो। अब जस्तै म त अलिकति बुझ्न सक्ने मान्छे, अलिकति एक्सेसै भएको मान्छे भएँ, अब अन्य बिरामीको केसमा त यो कति पीडादायी हुनसक्छ। भोलि सर्जरी छ, अहिले डक्टरले चाहिँ नि ब्लड छैन, तेरो अपरेसन होल्ड हुन्छ, चाँडै ब्लड लिएर आइदिए भन्नुहुन्छ। यसको म्यानेजमेन्ट सरले भनेको जस्तै हुँदै जाओस् भन्ने मेरो शुभेच्छा।
हस्पिटलले जिम्मेवारी लिएर, होइन, हस्पिटलको जिम्मेवारीमा पर्छ, हस्पिटल जिम्मा लिएर बिरामीलाई उ गर्न भएन। औषधिमा पाइन्छ त नाफा, होइन, अर्कोमा पाइन्छ, ल्याबमा पाइन्छ, सबै चाहिँ आफूले गर्ने, रगत लिन चाहिँ बाहिर पठाउने। यहाँको कर्पोरेट हस्पिटल त छोड्नु न, आफ्नै हस्पिटल सरकारी हस्पिटलको ताल एउटा सरकारी हस्पिटलमा ब्लड ब्याङ्क राम्रो छैन। अचम्मैको कुरा त, यत्रो वीर हस्पिटल छ, यत्रो ऊ छ, होइन, छैन।
त्यो स्याड कुरा एकतिर छ, तर ठिक छ सर, अरू कुरा पनि म अगाडि बढाउँदै जान्छु। अलि गाउँ एरियामा, रुरल एरियामा चाहिँ ब्लड ब्याङ्किङको, ब्लडको स्टोरेजको अथवा ब्लडको अभाइलेबिलिटीको कुरा कस्तो छ सर?
अब अभाइलेबल त काठमाडौँ जस्तो ठाउँमा त हुन्छ है, चितवन काठमाडौँहरूमा त कम, जहिले पनि कमी नै छ। बाहिर गाउँघरमा अब धेरै हुने प्रसवहरू बेलामा एनिमियाहरूमा दिनुपर्ने, होइन, अब कमी नै छ, स्टोरेजहरूको सबै कमी नै छ र तर पनि त्यहाँ चाहिँ सीमित मान्छे छन्, थोरै मान्छे छन्, थोरैले दिन्छन् र पनि पुगिरहेकै अवस्था छ है। अब सहरी क्षेत्रैमा हो सबैभन्दा धेरै रिक्वायर हुने पनि, चाहिने पनि, म्यानेज नहुने पनि।
ओके, र अर्को एउटा प्रश्न सर, रगत कलेक्ट गरिसकेको रगत खेर चाहिँ कति कति पर्सेन्ट जान्छ सर?
अब यो भन्दाखेरि नराम्रो होला है, प्लाज्मा भन्ने तत्त्व रातो रगत, सेतो रगत र प्लेटिलेट तिनवटा बन्छ। रातो रगत खेर जाँदैन, 2-5% खेर जान्छ।
हजुर,
प्लेटिलेट भन्ने तत्त्व लगभग 40-50% खेर जान्छ।
नै खेर जान्छ।
प्लाज्मा भन्ने तत्त्व लगभग 90% खेर जान्छ। तर त्यो भन्दैमा रगत पुग्यो भन्ने होइन।
तत्त्व त रगत त एउटै हो नि। त्यो रगत, रातो रगत भन्ने तत्त्व फेरि नेपालको परिप्रेक्ष्यमा 20% जति पुगेकै छैन।
ओके, नपुग्दा पनि खेर गइरहेछ अलिकति।
त्यो कम्पोनेन्ट थेरापी गर्यो भनेर कम्पोनेन्ट खेर गयो होइन, रगत खेर गयो होइन, कम्पोनेन्ट। तर त्यसलाई पनि कम्पोनेन्टलाई पनि खेर नजाने वातावरण गर्नलाई अहिले त्यही रगतबाट बन्ने औषधिहरू लिएर आउने, यसलाई बाहिर पठाउने या यहीँ फ्याक्ट्री गर्ने त्यो प्रक्रियाहरूलाई धेरै हामी 8-10 वर्षदेखि लडाइँ गरिरहेछौँ, हुन्छ। तर रगत खेर जान्छ भनेर रगत डोनेसन नदिने चाहिँ होइन, रगतको केही तत्त्व है चाहिँ अब त्यसलाई त्यसबाट बन्ने औषधिहरू बनायौँ भने चाहिँ अझ माग धान्नलाई पुग्दैन। नेपालको परिप्रेक्ष्यमा रगतबाट बन्ने औषधिहरू लगभग लगभग 7 देखि 10 अर्बको आउँछ वर्षमा।
ओके,
त्यो खेर जाने रगतबाटै बन्ने हो क्या। त्यो प्लाज्मा यहाँ इन्डस्ट्रिज लगाएर बाहिर पठाएर त्यसको प्लाज्माबाट औषधि बनाएर ल्याउन सक्यो भने इन्कम पनि हुन्छ। मान्छेलाई चाहिने इन्कमको कुरै छैन, मान्छेलाई चाहिने रगतकोबाट बन्ने औषधिहरूको मागपूर्ति चाहिँ नेपालमा हुन्छ।
Thank you sir. अब अन्य कुराहरू म सरलाई सोध्छु। यो ब्लड डोनेसनसँग सम्बन्धित नेपालमा चलेको सबैभन्दा ठुलो भ्रम, एउटा सबैभन्दा ठुलो भ्रम के होला सर?
रगत डोनेसन त्यही रगत भ्रमै भनौँ न यो है, रगत पैसा तिरेर किन्नुपर्छ,
दुईटा तिनवटा भन्दा पनि हुन्छ सर। त्यो बाहेक अन्य, त्यो बाहेक अन्य।
अन्त रगत दिँदाखेरि डोनरलाई चाहिँ रगत दिँदाखेरि म कमजोर हुन्छु, रगत दिँदाखेरि म ढल्छु, मसँग मेरोमा रगतै छैन भन्ने होइन, त्यस्तो हुँदैन होइन।
मसँग रगत कमी छ, मलाई नै चाहिएको छ,
मलाई नै चाहिएको छ भन्ने जस्तो त्यो चाहिँ भ्रमै हो एक प्रकारको।
र अर्को सर, सबैभन्दा बेस्ट एज र ब्लड ट्रान्सफ्युजनको लागि कुन हुन्छ?
ब्लड डोनरको लागि, डोनेसनको लागि 18 वर्षदेखि लिएर हेल्दी डोनर छ भने 18 वर्षदेखि माथि 60-70 वर्षसम्म पनि पुरै, कुनै पनि यो एज भन्ने हुँदैन, जुन एजमा पनि उति नै 18 वर्षभन्दा माथि हुनु पर्यो, जुन एजमा पनि हुन्छ।
ओके सर, सरको एउटा मेसेज फर्स्ट डोनरको लागि केही छ सर त्यस्तो? फर्स्ट टाइम डोनरको लागि एउटा मेसेज।
18 वर्षदेखि नै डोनेसन गर्न थाल्नु, फर्स्ट डोनरै 18 वर्षमा बन्नुहोस्, हरेक 3 महिनामा रगत दान दिनुहोस् है। यो जस्तो पुण्य काम केही पनि हुँदैन। एउटा रगत दान दिएर खेरै जाने रगत दान दिँदाखेरि 3 जना मान्छेको दान जीवन बच्छ है। रगत फ्री नै हो, रगत भनेको संसारमै फ्री हो, यही हो। रगत दान दिनलाई कुनै कन्जुसाइ नगर्नुहोस्।
सरको आजको व्यस्तताको बावजुद हामीलाई उपलब्ध गराउनु भएको समयको लागि सरलाई धेरै धन्यवाद भन्दै,
धेरै धन्यवाद डाक्टर साहबलाई, सुमन सरलाई धन्यवाद, धेरै धन्यवाद।
निकै आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु।
धन्यवाद सर, हजुरलाई पनि।